नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है। आज चाहिँ हामीले क्लास 12 को सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको वान सर्ट भिडियो लिएर आएको छौँ है। मोस्टली इम्पोर्टेन्ट 2081-82 को सिलेबस अनुसारको भिडियो छ, वान सर्ट भिडियो है, यो हेर्नु होला है। योभन्दा अगाडि चाहिँ मैले चाहिँ यो सेकेन्ड लको अलरेडी मैले इम्पोर्टेन्ट क्वेसन है, इम्पोर्टेन्ट क्वेसनको ओल्ड is गोल्डहरूको अनि यो सेकेन्ड लको पनि मैले चाहिँ सानसानो पार्टको मैले भिडियोहरू बनाएको छु। लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नु होला है। ल अब हामी भिडियोतिर लाग्यौँ, कुन कुन आज के के हेरिन्छ त त्यो हेरौँ है त। आज चाहिँ हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको के के हेरिन्छ भन्दा पहिला सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेको के हो त्यो कुरा बुझिन्छ है। अनि हिट इन्जिनको बारेमा, मोस्ट इम्पोर्टेन्ट हिट इन्जिनको यो हामीले न्युमेरिकल पनि आउँछ, यसको डेरिभेसन पनि आउँछ है। हिट इन्जिनको बारेमा पढिन्छ सर। र अनि त्यसपछि हाम्रो कम्ब्युसन इन्जिन है, Otto cycle, diesel cycle, Carnot साइकलहरू हेरिन्छ। त्यसपछि पेट्रोल इन्जिन के हो, डिजेल इन्जिन के हो है, यो दुईटा हेरिन्छ, यसको वर्कडनहरू हेरिन्छ, मेकानिजम हेरिन्छ है। त्यसपछि हामीले रिफ्रिजरेटर र यसको वर्कडन हेरिन्छ है त। ल यति हेरेपछि हाम्रो चाहिँ लगभग लगभग सेकेन्ड लको कम्प्लिट हुन्छ। यो चाहिँ सबै सिलेबसमा जे जे दिएको छ त्यही नै मैले यहाँ हजुरहरूलाई पढाउँछु है। ल अब ढिलो नगरिकन हामी सुरु गऱ्यौँ है त।
ल आज चाहिँ हामीले अब च्याप्टर चाहिँ 5 मा, च्याप्टर 5 को हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हेर्छौँ है। च्याप्टर 5 को चाहिँ हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हेर्छौँ। यसमा चाहिँ पहिला हामीले स्टेटमेन्ट हेर्छौँ है। दुईटा साइन्टिस्टले चाहिँ यसको बारेमा चाहिँ दुईटा साइन्टिस्टले चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको छ है यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको बारेमा। एउटा पहिलोको चाहिँ छ केल्भिन स्टेटमेन्ट। यो स्टेटमेन्ट के हो त हेरौँ है। के भन्नुहुन्छ भनेदेखि it is impossible to get a continuous supply of work from a body by cooling it to the temperature lowering than that of its surrounding. के भन्नु it is impossible to get a continuous supply of work है। हामीले वर्क चाहिँ कन्टिन्युस, अब जसरी हामीले के लियौँ एउटा बडी है, एउटा बडी लियौँ है, यसको टेम्परेचर लगभग टिएच छ भनिदिउँ है। यसमा चाहिँ के भयो त भन्दाखेरि एउटा वर्क डन भयो या यसमा के भयो त एउटा इनर्जी लाएर एउटा वर्क भयो, काम भयो भने है, तल है यो हामीले तल, अनि त्यसपछि त्यसको टेम्परेचर कहाँ पुग्यो त भन्दा टिएल लोएस्ट टेम्परेचरमा है। यो चाहिँ के हो त हाम्रो लोएस्ट टेम्परेचर छ, यो चाहिँ हाम्रो के छ हाइएस्ट टेम्परेचर छ भने है। के हुन्छ भन्दाखेरि हाम्रो हिट क्युएच छ, यो हाम्रो क्युएल छ भने कुनै पनि हामीले यो बडीबाट या कुनै पनि बडीबाट हामीले हिट लियौँ भने या हिट हामीले गेन गऱ्यौँ भने त्यहाँबाट हामीले कुनै काम वर्क गऱ्यौँ भने यो टोटल यो टिएच छ नि, यो टोटल हिट या क्युएच छ नि, यो क्युएच चाहिँ टोटल वर्कमा चाहिँ जाँदैन रे के, अलि केमा रहन्छ टिएल, यो टेम्परेचरमा चाहिँ अलिकति टेम्परेचरमा बाँकी रहन्छ भन्नु खोजेको के है। भनेको हामीले कुनै पनि टेम्परेचरबाट हामीले कुनै पनि हामीले बडी या कहीँबाट हामीले हिट लियो भने टोटल्ली केमा जाँदैन, वर्कमा कन्भर्ट हुँदैन रे के, केमा पनि रहन्छ भन्दाखेरि वर्कमा पनि जान्छ र बाँकी चाहिँ हाम्रो केमा हुन्छ यो हिट त्यतिकै, हिट चाहिँ त्यत्तिकैमा चाहिँ त्यत्तिकैमा हिट चाहिँ लोमा चाहिँ हुन्छ, तर चाहिँ टोटल्ली के हुन्न वर्कमा कन्भर्ट हुँदैन भनेर भन्यो। त्यही भनेको it is impossible to get a continue supply of work है, वर्क चाहिँ के हुन्न कन्टिन्यू हुँदैन भनेर भन्यो के। By cooling the temperature of lower than that of surrounding, आफ्नो सराउन्डिङबाट हामीले यो यसलाई चाहिँ कन्टिन्यू राख्न सक्दैन के, अलिकति काम वर्कमा जान्छ र अलिकति हिट त्यहीँ बाँकी रहन्छ भन्नु खोजेको के यो केल्भिनको स्टेटमेन्टले है, यो केल्भिनको स्टेटमेन्टले। अनि यो चाहिँ मोस्टली हामीले चाहिँ हिट इन्जिनमा हामीले हेर्छौँ। यो हिट इन्जिन अब नेक्स्ट चाहिँ हाम्रो लेक्चर चाहिँ हिट इन्जिनमा हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ, हेर्नु होला यसमा कसरी कन्भर्ट हुन्छ भनेर मैले यसमा चाहिँ डिटेल भन्छु। ल यसमा चाहिँ त्यही धेरै केही बुझ्न परेन। के बुझ्न पर्यो भन्दाखेरि यो हिट होइन, कुनै पनि बडीबाट हामीले हिट गेन गऱ्यौँ भने त्यो वर्कमा कन्भर्ट गऱ्यौँ भने सबै वर्कमा कन्भर्ट हुँदैन, अलिकति मात्रै वर्कमा कन्भर्ट हुन्छ र अलिकति अनि बाँकी चाहिँ त्यही टेम्परेचर कति वर्कमा बाँकी रहन्छ र त्यही टेम्परेचर रहन्छ भनेको हाम्रो के हुन्छ भन्दाखेरि क्युएल भनेको चाहिँ हाम्रो क्युएच माइनस वर्क हो के। हाम्रो यहाँबाट यहाँ कति हिट चाहिँ हाम्रो के हुन्छ माइनस हुन्छ, त्यो चाहिँ हाम्रो रहन्छ नि त हैन। जति जति हिट चाहिँ वर्कमा कन्भर्ट हुन्छ त्यति चाहिँ रहन्छ हाम्रो यो टेम्परेचरमा, यो हिट चाहिँ त्यतिमा चाहिँ हाम्रो रहन्छ। यो लो यो हाई हो है, पहिले सुरुमा हाई अनि पछि लो। ल अब केल्भिनको यो स्टेटमेन्ट भयो भने अब सेकेन्डको स्टेटमेन्ट हेरौँ न। क्याल्सियस स्टेटमेन्ट छ हाम्रो है। क्याल्सियसले के भन्छ भन्दा सेम यस्तै भन्छ यसले पनि। It is impossible to make flow to heat from low body at lower temperature to the body at high temperature without any external work भनेर भन्यो है। अब ठ्याक्कै यही स्टेटमेन्टलाई हामीले के गरिदिउँ, उल्टो गरिदिउँ रे के अब है। यहाँ के छ हाम्रो इनर्जी लाएर यहाँ के भएछ हाम्रो वर्क भएछ, अनि यो के चाहिँ त्यही माथिको है, यो डायग्राम सेम टिएल छ भने अब यसमा चाहिँ रिभर्स हुन्छ के। यो के छ लो टेम्परेचर छ, यसको चाहिँ टेम्परेचर लो छ, यसको चाहिँ टेम्परेचर हाई छ भने यहाँबाट यहाँसम्म चाहिँ जाँदाखेरि लो टेम्परेचर हाम्रो sorry it is impossible to make flow of heat from body at low temperature at high temperature without any external work. हाम्रो चाहिँ लो टेम्परेचरबाट हाई टेम्परेचरमा लान पर्यो भने कुनै पनि बडी एक्सटर्नल वर्क चाहिँ चाहिन्छ चाहिन्छ भनेर भनेको के। इक्जाम्पलको लागि रिफ्रिजिरेटर है। अब हेरौँ न रिफ्रिजिरेटरमा कस्तो के गर्छ, पहिला के हुन्छ टेम्परेचर के हुन्छ त भन्दाखेरि हाम्रो टेम्परेचर ल हिट एउटा हामीले कुनै पनि तातो या 20 डिग्रीको एउटा हामीले कुनै पनि सब्सटेन्स राख्यौँ भने चिस्याएर केमा पुऱ्याउँछ, यो 0 डिग्रीमा पुऱ्याउँछ नि। केले गर्दाखेरि यो वर्क लाएर है। अनि रिफ्रिजिरेटरमा कहाँबाट वर्क आउँछ भन्यो भने त्यो चाहिँ त्यहाँ चाहिँ इलेक्ट्रिसिटी जान्छ नि त होइन, त्यो त्यहाँ त्यस्तो इन्जिन हुन्छ जहाँ चाहिँ यो तान्छ रे के, यो इनर्जी चाहिँ के गर्छ तान्छ, तानेर चाहिँ हिट चाहिँ बाहिर फाल्छ र त्यो चाहिँ जिरोमा लिएर जान्छ भनेर भने। त्यही भन्यो हेर यो वर्क चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो वर्क बिना के हुँदैन, यसले चाहिँ हिट के अरे कन्भर्ट चाहिँ गर्दैन। कन्भर्ट गर्नको लागि के चाहियो, कन्भर्ट गर्नको लागि के चाहियो त भन्दा हाम्रो एक्सटर्नल वर्क डन गर्न पर्यो भनेर भन्यो है। ल बुझ्यो होला के अरे, एउटै जस्तो छ कि यो दुईटा स्टेटमेन्ट। यो माथिबाट तल आउँदाखेरि वर्क डनमा अलिकति त्यो लाग्छ अरे होइन, वर्क डन अलिकति हुन्छ यसमा, यसमा चाहिँ तलबाट माथि या हिट चाहिँ हामीले दिन पर्यो या हिट चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो तान्न पर्यो भने के गर्नु पर्यो, अलिकति वर्क डन लाग्छ। एउटै एउटै जस्तै छ कि, सिमिलर छ कि यो दुईटाको स्टेटमेन्ट। एउटा चाहिँ हाम्रो इन्जिनमा जस्तो इन्जिनको हिट इन्जिनमा हाम्रो यसको प्रिन्सिपल काम लाग्छ भने यो चाहिँ रिफ्रिजिरेटर है। जसरी रिफ्रिजिरेटरमा मैले अघि भनिसकेँ, अब जस्तै 20 डिग्री सेल्सियस छ भने त्यसलाई जिरो बनाउनु पर्ने कुनै वर्क गर्नु पर्यो भनेको इलेक्ट्रिसिटी दियौँ भने रिफ्रिजिरेटरले जिरो बनाउँछ हो, त्यही भन्नु खोजेको है। It is impossible to flow to heat from at low temperature to a body at high temperature without any external work done भनेर भन्यो। सेम त्यही नै भन्न खोजेको है। यो हाम्रो सेकेन्ड लले है, यो सेकेन्ड लको हाम्रो यति नै हो। कसैलाई केही कन्फ्युजन छ भने सेकेन्ड लको हाम्रो डेफिनेसन भन्, केल्भिन स्टेटमेन्ट भन् या यो क्याल्सियस स्टेटमेन्ट भन् भन्यो भने यो दुईटा जुन भन्छ त्यही भन्नुपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल आज चाहिँ हामीले हिट इन्जिनको बारेमा पढ्छौँ है। हिट इन्जिन भनेको के हो, यसको टाइप्सहरू। ल पहिले हिट इन्जिन हेरौँ त के हो। Heat engine is a device that convert heat energy into mechanical energy to do work है। जुन डिभाइस जसले चाहिँ हामीलाई हिटबाट चाहिँ मेकानिक के है मा कन्भर्ट गर्छौँ नि, त्यसलाई के भन्छ हाम्रो हिट इनर्जी भनेर भन्छ है। यसमा चाहिँ तिन टाइपको चाहिँ हाम्रो के हुन्छ त पार्ट हुन्छ यसमा चाहिँ है। अब यो फिगरबाट हेरौँ त, यो फिगरमा के छ, पहिला सोर्स छ है, त्यसपछि वर्क डन हुन्छ अनि त्यसपछि हाम्रो सिङ्क हुन्छ है। भनेको सिङ्क भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि कोल्ड बडी या रिमेनिङ हिट भन्ने खोजेको के, हिट कति रिमेन हुन्छ भनेर। अब जसरी यहाँ हाम्रो यहाँ एउटा हिट छ अरे या त्यसको टेम्परेचर T1 छ, कुनै पनि वर्क डन, योभन्दा अगाडिको मैले लेक्चरमा यो केल्भिन यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स मैले को बारेमा भनेको थिएँ, त्यहाँ मैले वर्क डन हुन्छ भनेर त्यहाँ नि थोरै भन्दै थिएँ, नहेरेकोले चाहिँ यो पार्ट फर्स्ट चाहिँ हेर्नु होला है। त्यो पार्ट फर्स्टमा चाहिँ मैले थोरै यसको बारेमा पनि डिस्क्रिप्सन गरेको थिएँ। ल, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि थोरै हिट इनर्जी लियो, जसबाट के भयो वर्क डन पनि भयो, वर्क डन भएपछि थोरै इनर्जी हिट लस भयो र बाँकी हिट चाहिँ के भयो सिङ्कमा गएर बस्यो। त्यस्तो टाइपको इन्जिन या त्यस्तो टाइपको डिभाइस जसले चाहिँ हाम्रो हिटबाट वर्कमा कन्भर्ट गर्छ त्यसलाई चाहिँ हामीले के भन्छ त हिट इन्जिन भनेर भन्छ है। यसमा चाहिँ तीन पार्ट हुन्छ है, it consist of three part है। सुरुमा छ हाम्रो सोर्स है। सोर्स भनेको के हो? It is the hot body from which heat is object. हेर यो सोर्स छ नि, यो सोर्स के हो त भन्दा हाम्रो हट बडी, एकदम हट बडी हो हैन, एकदम यसमा चाहिँ हो सबभन्दा बढी हट हुने हैन, हट बडी हो, जहाँ चाहिँ के हुन्छ यो वर्क डन हुनको लागि हिट के हुन्छ एब्जर्ब हुन्छ के, हिट के हुन्छ एब्जर्ब हुन्छ, त्यसलाई चाहिँ सोर्स भन्छ। सेकेन्डमा के भन्छ वर्किङ सबस्टेन्स। अब यो बिचको पार्ट छ नि, यो बिचको पार्टलाई के भन्छ वर्किङ सबस्टेन्स है, यसलाई चाहिँ हाम्रो के भन्छ वर्किङ सबस्टेन्स भन्छ, which convert heat energy into mechanical. यो वर्किङले नै के गर्छ त भन्दाखेरि हाम्रो हिटलाई चाहिँ केमा कन्भर्ट गर्छ, हिटलाई चाहिँ केमा कन्भर्ट गर्छ, हिट इनर्जीलाई मेकानिकललाई या हिटलाई चाहिँ केलाई कन्भर्ट गर्छ वर्किङमा चाहिँ कन्भर्ट गर्छ है। अब मैले योभन्दा पहिले चाहिँ के भनेको थिएँ भन्दाखेरि त्यो केल्भिनको मैले पहिला स्टेटमेन्टमा के भनेको थियो, सबै केल्भिनले पहिलो यो पार्ट वानमा मैले डिस्क्राइब भनिसकेको छु है, सबै के हुँदैन, सबै हिट चाहिँ वर्किङमा कन्भर्ट हुँदैन, रिमेनिङ पार्ट पनि के हुन्छ त रिमेनिङ नभएर बाँकी चाहिँ के हुन्छ सिङ्कमा गएर बस्छ भनेको यो बाँकी यो T2 छ नि, यो Q2 भनेको हो। अब अर्को थर्ड पार्ट हेरौँ त, थर्ड पार्ट भनेको it is the cold body to which the remaining heat is rejected. बाँकी जुन पार्ट जुन हिट चाहिँ वर्कमा कन्भर्ट नभएको पार्ट चाहिँ कहाँ गएर बस्छ त भन्दा यो सिङ्कमा गएर बस्छ है। त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि यो सिङ्कमा गएर भन्छ र यो खालको प्रोसेस हुन्छ क्या यो हाम्रो हिट इन्जिनमा है। पहिला एउटा हिट एउटा तात्छ, त्यहाँबाट कति पार्ट चाहिँ वर्क डनमा हुन्छ र बाँकी चाहिँ सिङ्कमा गएर बस्छ है। यसरी चाहिँ तिनवटा पार्ट चाहिँ हुन्छ हिट इन्जिनमा भनेर हाम्रो चाहिँ भनेको हुन्छ है। ल, अब हिट इन्जिनको चाहिँ हामीले इफिसियन्सी हेर्न पर्छ है, इफिसियन्सीको बारेमा पढौँ। ल, यति नै हो, यसको धेरै गाह्रो छैन है। यो मैले पार्ट वानको पनि हेर्नु है, सबैले पार्ट वानको हेऱ्यो भने चाहिँ अझै क्लियर हुन्छ है। ल, अब इफिसियन्सी अफ हिट इन्जिन, अब हिट इन्जिनको इफिसियन्सी भनेको कस्तो हुन्छ है। अनि फेरि यो हिट इन्जिन चाहिँ के हो त भन्दा पेट्रोल इन्जिन, डिजेल इन्जिन हैन, स्टिम इन्जिनमा यही यस्तै हुन्छ क्या। के हुन्छ भन्दाखेरि तात्छ हैन, बाहिरको यो पिस्टनहरू के हुन्छ त भन्दाखेरि यसमा चाहिँ पिस्टन हुन्छ, यहाँ चाहिँ आगो लागेको हुन्छ, अनि यो पिस्टन एकदम तात्छ र यसले यो तातेको कारणले के हुन्छ त बाहिर पिस्टनलाई के गर्छ धकेल्छ र यहाँ के रहन्छ त बाँकी चाहिँ हिट रहन्छ है। यो मेन सुरुको भागलाई हाम्रो सोर्स भन्छ, अनि यो वर्क डन चाहिँ के हुन्छ त पिस्टनलाई धकेल्छ र बाँकी रहेको चाहिँ सिङ्क यहीँ हुन्छ है। यसरी काम गर्छ क्या यो हाम्रो हिट इन्जिनले। ल अब हेरौँ efficiency of heat engine. Heat इन्जिनको efficiency के हो त? हिट इन्जिनको इफिसियन्सी भनेको के हो? The efficiency of heat engine is defined as the ratio of the amount of work done to the total heat taken from source. भनेको ratio of amount of work done to the total heat taken. हाम्रो भनेको अब यसको म्याथमेटिकल टर्ममा लैजाउँ न, एमाउन्ट कति वर्क डन हुन्छ है, कति वर्क डन हुन्छ, डब्लु कति हुन्छ, टोटल वर्क डन भनेको काम चाहियो नि त हामीलाई मेन भनेको कन्भर्ट गर्दाखेरि हिट जतिसुकै रहोस् हामीले कति काम हुन्छ त, टोटल हाम्रो सुरुमा कति थियो, Q1 को भ्यालु कति थियो है, सुरुमा हाम्रो Q1 को भ्यालु कति थियो र कति काम भयोको के हो त हाम्रो रेसियोलाई के भन्छ त इफिसियन्सी भनेर भन्छ के है। अब यो फिगर हेरौँ न, यहाँ हाम्रो Q1 के भयो त, Q1 चाहिँ हिट थियो रे, अनि वर्क डन भयो रे, Q1 कति एमाउन्ट चाहिँ वर्क डन भयो रे, बाँकी चाहिँ के भयो Q2 मा गएर के भयो बस्यो है। हाम्रो चाहिँ के हो त भन्दाखेरि इफिसियन्सी भनेको यो वर्क डन बाई यो Q1 हो कि हामीले कति वर्क डन भयो भनेर हामीले थाहा पाउन है।
ल अब यसको एफिसियन्सी निकाल्नु त efficiency example, if Q is the amount taken, यो एमाउन्ट कति छ Q1 के त हाम्रो सुरुको हिट टेकन हो भने फ्रम the source, हाम्रो सोर्सबाट Q1 amount of heat लियौँ भने Q2 is the rejected sink, यो भनेको यो हाम्रो के हो त यो Q2 हो के, Q2 भनेको बाँकी हो नि त। देयरफोर टोटल वर्क डन भनेको Q2 भनेको Q1 minus यो Q1बाट Q2 घटायो भने त Q1बाट WO हटायो भने त के हुन्छ त Q2 आउँछ नि त, हो कि होइन? यो Q होइन है, यो वर्क डन यो W हो यो है, यो W हो। भनेको हाम्रो वर्क डन भनेको चाहिँ हाम्रो के हो त, वर्क डन भनेको Q1 minus Q2 है। यहाँ अब यसलाई यहाँ के लेख्छ Q1लाई उता लैदिउँ, ए Q2लाई यता ल्याइदिउँ, W लाई के गरिदिउँ यता ल्याइदिउँ भने यही हुन्छ हो कि होइन? भनेको हाम्रो यो टोटलमा कति बाँकी, टोटलमा कति बाँकी रह्यो त्यो टोटलमा टोटल वर्क डन भनेको ल अब हेरौँ है यहाँ ल 100 डिग्री चाहिँ हाम्रो के भयो भन्दाखेरि 100 डिग्री सेल्सियस, ल 100 चाहिँ हाम्रो के थियो भन्दाखेरि हिट थियो र 50 बाँकी रह्यो भने त 50 केमा गयो त वर्क डनमा गयो नि त, हो त्यही भनेको 100 चाहिँ हाम्रो यदि सुरुमा हाम्रो 100 हिट थियो भने पछि चाहिँ 50 हिटमा बाँकी रह्यो भने त बिच्चाको यसले यसमा माइनस गरिदियो भने त 50 हिट के भयो त बाँकी रह्यो, त्यसलाई चाहिँ के भन्छ त हाम्रो वर्क डन भन्छ है। सबैले बुझ्यो होला यो वर्क डन कसरी निकालेको भनेर, यो केही पनि छैन, यो सजिलो है। यो कोही कोही कस्तो हुन्छ भन्दा यही सानो कुरामा पनि अलिकति झुकिने खालको हुन्छ, त्यही भएर यो चाहिँ यदि केही झुकेछ भने मलाई तल कमेन्टमा चाहिँ भन्नु होला, मैले चाहिँ त्यसको भन्छु। त्यही भएर त्यही यो सिम्प्लिफिकेसन अल्जेब्रा मात्र गरेको हो कि यो अल्जेब्रा मात्रै, यो के भने योबाट यो घटायो भने वर्क डन निस्किन्छ, योबाट यो घटायो भने वर्क डन निस्किन्छ गरेर हामीले चाहिँ निकालेको है। ल अब भनेपछि हामीले माथिको अब यो फर्मुला डेराइभ गरिदिउँ है, यो माथिकोबाट आयौँ है। सो एन भनेको कति हो त भन्दा यो work done by Q1 हो कि होइन, वर्क डन बाई Q1 हो। वर्क डन हाम्रो कति भयो त भन्दाखेरि Q1 minus Q2 by हाम्रो टोटल वर्क डन टेकन सुरुमा कति थियो Q1 थियो भनेदेखि हामीले के लेख्न पाइयो, अब यसलाई र यसलाई घटाइदिउँ न 1 माइनस Q2 by Q1 गर्न पायो कि पाएन है। यसले यसलाई गरौँ भने यसमा पनि झुकिने हुन्छ, Q1 by Q1 लाई हामीले छुट्याइदिएको हो कि यो Q1 लाई यता यो Q2 लाई यता छुट्याइदिए Q1 by Q1 Q2 by Q1 लेख्न पायो कि पाइएन, पाइयो है। यो लेख्न पाइयो कि पाइएन, पाइयो है। ल यसलाई र यसलाई के गरेर छुट्याइदिउँ। अब यसलाई चाहिँ हामीले के लेखौँ, Q1 by Q1 भनेको 1 माइनस Q2 by Q1 यो रह्यो हो। त्यही भएर हाम्रो इफिसियन्सी भनेको के हो त, टोटल इफिसियन्सी भनेको हाम्रो यो पर्सेन्टमा झिक्यौँ भने 1 minus Q2 by Q1 into 100% भनेर भन्यो है। इफिसियन्सी भनेको Q1 by Q2 by Q1 into 1 minus Q2 by Q1 into 100% गर्ने भने हामीले कुनै पनि वर्क डनको इफिसियन्सी कति हुन्छ त भन्दाखेरि निकाल्न सकिन्छ है। तर एउटा कुरा हामीले के भन्यौँ भन्दाखेरि कहिल्यै पनि हाम्रो यो Q2 छ नि, यो Q2 छ नि, Q2 कहिले पनि के हुँदैन जिरो। यो केल्भिनले के भनेको भन्दाखेरि केल्भिनकोले फर्स्ट केही न केही है, हामीले जतिसुकै गऱ्यौँ भने Q2 केही न केही रहन्छ। त्यही भएर हाम्रो जबसम्म यो Q2 को भ्यालु हुन्छ तबसम्म के हुँदैन, इफिसियन्सीको भ्यालु 100% हुँदैन। भनेको Q2 को भ्यालु हुन्छ, त्यहाँ फ्रिक्सन लाग्छ, त्यहाँ हिट रहन्छ है, त्यो नरहने चाहिँ पोसिबलै हुन्न। त्यो त्यही भएर हामीले चाहिँ के भन्न सकिन्छ भन्दाखेरि no engine will convert heat absorb from the source into work. हिटलाई चाहिँ टोटल, यो हिटलाई चाहिँ टोटल वर्कमा चाहिँ के हुन्छ, कन्भर्ट चाहिँ हुँदैन। यो Q2 को भ्यालु जिरो हुँदैन, टोटल वर्क डनमा चाहिँ कन्भर्ट हुँदैन। केल्भिनको फर्स्ट स्टेटमेन्ट है, पार्ट 1 मा मैले भनिसकेको छु, मा चाहिँ कन्भर्ट हुँदैन, बाँकी नै रहन्छ अलिकति हिट, त्यही भएर into work. So the efficiency of heat engine is always less or 1, 1 or 100, 100 या एकबाट तल नै हुन्छ। किन भन्दा Q2 के हुन्छ त भन्दा सधैँ बढी नै हुन्छ, सधैँ रहिरहेको छ Q2 को भ्यालु है। ल यो बुझ्नु होला, यो एकदम इम्पोर्टेन्ट छ। यो रिजनमा, यो गिभ रिजनमा चाहिँ आउन सक्छ, तर त्यति खासै अहिले धेरै यो सोधेर आउन सक्दैन। यो चाहिँ हामीले बुझ्नुपर्छ यो न्युमेरिकलमा है, यो न्युमेरिकलमा एकदम इम्पोर्टेन्ट छ। यो न्युमेरिकलमा यो कसरी गर्ने भनेर यो फर्मुला चाहिँ एकदम n is equal to 1 minus Q2 by Q1 into 100% भनेर यो चाहिँ हामीले के गर्नु पर्यो, टिप्न पर्यो। यो न्युमेरिकलमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल अब heat engine, efficiency of heat engine हामी पढ्यौँ, अब टाइप पढ्नु पर्छ है, टाइप्स अफ हिट इन्जिन है। अब हिट इन्जिनको कति टाइप होला त है? हिट इन्जिन पहिलो चाहिँ एउटा एक्सटर्नल छ, एउटा चाहिँ हाम्रो के छ, इन्टरनल कम्बुसन हिट इन्जिन छ। अब नाम हेरौँ न, एक्सटर्नल हिट इन्जिन भनेको जुन हिट इन्जिन जसमा चाहिँ के वर्क डन हिट चाहिँ कहाँबाट दिन्छ, बाहिरबाट दिन्छ, जहाँ हिट चाहिँ भित्रबाट दिन्छ त्यसलाई इन्टरनल भन्छ, बाहिरबाट दिनेलाई एक्सटर्नल भन्छ। यो एकदम सजिलो छ। ल हेरौँ है, Combustion fuel take place outside the engine, इन्जिनभन्दा बाहिर पर्नेलाई भनेको यो हाम्रो कुनै पनि पिस्टनमा, यो हाम्रो कुनै पनि एउटा पिस्टन लियौँ भने है, यो हाम्रो पिस्टन लियौँ भने बाहिरबाट जलाइदियौँ भने के भन्छ त्यसलाई, एक्सटर्नल कम्बुसन हिट इन्जिन, बाहिरबाट आगो लगाइदियो के यो पिस्टनलाई। भन्दै इन्टरनलको के हुन्छ भन्दाखेरि यो हामीले एउटा पिस्टन लियौँ भने यो भित्र स्पार्क गरेर पेट्रोल छिराएर यो भित्रै के गरिदिने त, आगो लगाइदिने, भित्र के गरिदिने ती हिट प्रोभाइड गर्यो, बाहिरबाट होइन, बाहिरबाट नगरिकन यहाँ बाहिर थियो, यहाँ के छ भित्रबाट गर्नेलाई के भन्छ, इन्टरनल भन्छ क्या। यी combustion fuel take place inside the engine, इन्जिनको के यो पिस्टन यो भनेको यो कुनै पनि इन्जिनभित्र के गर्ने त, भित्रबाट आगो लगाउनेलाई के भन्छ, इन्टरनल भन्छ, बाहिरबाटलाई एक्सटर्नल भन्छ। स्टिम इन्जिन के हुन्छ त भन्दाखेरि स्टिम इन्जिन पहिला पहिला आउँथ्यो नि गाडीहरू, त्यो धुवाँ छोड्ने के बुपु गर्दै त्यो पहिला पहिलाको जुन गाडीहरू हुन्थ्यो नि त, अब के भन्छ अरे त्यो झुक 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 झुक, तिमीहरू दार्जिलिङ गयो भने पनि त्यो पुरानो अझ स्टिम इन्जिन भएको के छ त ट्रेनहरू छ के। अहिले धेरै जसो त यो इन्जिनभित्र भएको यो पेट्रोल इन्जिन या इलेक्ट्रिकल ट्रेनहरू छ, तर पहिला पहिला यो ट्रेनहरू पनि के हुन्थ्यो त स्टिम हुन्थ्यो कि बाहिरबाट कोइलाले के हुन्थ्यो त यो पिस्टनको बाहिरपट्टि जलाइदिन्थ्यो र यो चाहिँ मजाले भित्र बाहिर गुच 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 गर्दै के हुन्थ्यो त भन्दाखेरि काम आगो जल्थ्यो र के हुन्थ्यो भन्दाखेरि यो वर्क डन हुन्थ्यो, गाडी हिँड्थ्यो है। तर अहिले चाहिँ के आयो, पेट्रोल इन्जिन, डिजेल इन्जिन या ट्रेनहरूमा हेऱ्यौँ भने हाम्रो ट्रेनहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै जसो इलेक्ट्रिकलले के हुने चल्ने गाडीहरू आहा है अहिले हाम्रो नयाँले है। ल यस्तो फरक हुन्छ कि पेट्रोल इन्जिनमा चाहिँ के हुन्छ त भित्रबाटै के दिएको हुन्छ, इनर्जी दिएहरू या के भन्छ हिट आगो जलाएको हुन्छ कि। ल अब यो फिगर हेरौँ त सबैले, यो फिगर हेऱ्यौँ भने थाहा पाइन्छ है। यो हल्का फरक भन्छ है, यो एक्सटर्नल यता हो, यो इन्टरनल यता है, यो फिगर यता र यता भन्छ। अब हेरौँ यो एक्सटर्नलको अब के छ भन्दाखेरि यहाँ कोल राख्यो है, कोल के गर्यो जलायो है, यहाँ वाटर भयो, वाटर के हुन्थ्यो कसरी स्टिम इन्जिन काम गर्थ्यो भन्दाखेरि मैले यहाँ वर्क डन देखाइदिन्छु कि स्टिम इन्जिनको काम है। यहाँ कसरी हुन्थ्यो भन्दाखेरि यहाँ आगो जलायो भने यो के भयो पानी हुन्थ्यो, पानीको बाफ हुन्थ्यो, स्टिम हुन्थ्यो, अनि यहाँबाट यो स्टिमले के दिन्थ्यो त यहाँ प्रेसर दिन्थ्यो र पिस्टन भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गरेर यो व्हील के हुन्थ्यो मजाले चक्काले घुम्थ्यो के है। यसरी के हुन्छ त यो स्टिम इन्जिनको के हुन्थ्यो त काम हुन्थ्यो, यसरी यो ट्रेन हिँड्थ्यो के पहिला पहिला है। अब यही इन्जिनमा हेरौँ न, अब यसमै के छ भन्दाखेरि यो इन्टरनल कम्बुसन है, यो पेट्रोल डिजेल है, यसमा के हुन्छ ओइल हुन्छ कि यो तेल हो कि यो पेट्रोल डिजेलहरू हो कि। यहाँ के हुन्छ भन्दाखेरि ए सरी यो त पिस्टन हो, हेऱ्यो माथिको हो कि। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँ भित्रै के हुन्छ थोरै के हाल्छ त हाम्रो पेट्रोल हुन्छ है। अनि यहाँ के हुन्छ स्पार्क हुन्छ के, स्पार्क एउटा फ्युल इन्जेक्टर भयो पेट्रोल हाल्ने, एउटा एक्जल्ट भल्ट भनेको यहाँ स्पार्क यस्तो करेन्ट हालिदियो या कुनै पनि झिर्का राखिदियो भने के हुन्छ यहाँ आगो बल्छ कि, थोरै पेट्रोलमा झिर्का राखिदियो भने के हुन्छ आगो बल्छ नि त हो। त्यो भयो भने यहाँ के भयो हिट के भयो आयो, एकदम तात्यो र यो के हुन्छ भित्र आउँछ है। अनि जब यो तातेर भित्र आउँछ अनि यो बाहिर अनि फेरि के हुन्छ यो काम गर्यो यस्तरी घुम्छ है, यो घुमेर फेरि के हुन्छ त भन्दा माथि आउँछ के, अनि फेरि पेट्रोल आउँछ र आगो बल्छ, फेरि तल फेरि माथि गर्दा गर्दै के हुन्छ यो मजाले सुई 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 के हुन्छ घुम्छ हो यो चाहिँ है। यसरी यो के हुन्छ त इन्टरनल कम्ब्युसन काम गर्छ है।
तर यो हेर्ने हो भने इफिसियन्सी हेर्ने हो भने इफिसियन्सी यो हाम्रो यो एक्सटर्नलको इफिसियन्सी, एक्सटर्नलको के हुन्थ्यो इफिसियन्सी चाहिँ हाम्रो जम्मा 20% हुन्थ्यो अरे के, 20% मात्र वर्क डन हुन्थ्यो अरे, अरू सबै 80% के हुन्छ त वेस्ट हुन्थ्यो, या यो चाहिँ केमा कन्भर्ट हुन्थ्यो हिटमा कन्भर्ट हुन्थ्यो। र पेट्रोल चाहिँ केमा कति हुन्छ, पेट्रोल डिजेलहरू कति हुन्छ भन्दाखेरि पेट्रोलको चाहिँ 26 to 30% बल्ल वर्क डनमा काम गर्छ भने डिजेलको चाहिँ 35 देखि 40% चाहिँ डिजेलको चाहिँ वर्कमा काम गर्छ, बाँकी चाहिँ केमा कन्भर्ट हुन्छ हिटमा कन्भर्ट हुन्छ के है। त्यो एउटा डिजेल बढी छ, तर बाइक स्कुटरमा किन हुन्न भन्ने भयो होला, बाइक स्कुटरमा डिजेल इन्जिन चाहिँ एकदम हेभी हुन्छ के, डिजेल इन्जिन बाइक स्कुटरमा के हुन्छ एकदम हेभी हुन्छ, जल्न सक्छ र त्यही भएर के हुन्छ पेट्रोल इन्जिन एकदम सानो हुन्छ र यो राखेको हुन्छ है। ल यति नै हो। ल हेर त, त्यही भएर हेर त इन्जिन इफिसियन्सी त हाम्रो कति हुँदो रहेछ बल्ल अहिलेसम्म हाइएस्ट पुऱ्याउन बल्ल 40% मात्र के, टोटल हामीले हिट प्रोभाइड गरेको मध्ये 40% मात्र काम लाग्छ, अरू बाँकी 60% के भयो त भन्दाखेरि त्यो हिटमै के भयो त रह्यो के है। यसरी के हुन्छ त हाम्रो इफिसियन्सी यसरी बाँकी रहन्छ। हामीले अब जसरी यो 40लाई कतिसम्म पुऱ्यायौँ भने लगभग 80-90 सम्म पुऱ्यायौँ भने त्यति इफिसियन्सीले काम गऱ्यौँ भने हामीलाई कम पेट्रोलमा पनि धेरै टाढा जाने है। यो माइलेजको कुरा हुन्छ कि हो, माइलेजको कुरा हुन्छ कि माइलेज कसैले धेरै दिने थोरै दिने हुन्छ नि हो, रे इफिसियन्सीले भर पर्छ है। ल यो कार्नट इन्जिन भनेको के हो त सुरुमा है, हामीले साइकल बुझ्नुभन्दा पहिला कार्नट इन्जिन भनेको के बुझ्नुपर्छ है। अब कार्नट इन्जिन भनेको के हो त भन्दाखेरि a Carnot engine is a theoretical engine which is used to convert heat into mechanical work है। मैले पहिला पनि हिट इन्जिन भनेको के हो भन्दाखेरि हिटलाई चाहिँ मेकानिकल वर्कमा चाहिँ कन्भर्ट गर्नेलाई हिट इन्जिन भनेर मैले भनेको थिएँ कि है। तर यो कार्नट इन्जिन भनेको एउटा थ्योरिटिकल कन्सेप्ट हो यो कार्नट इन्जिन भनेको है। एज ए थ्योरिटिकल इन्जिन एउटा थ्योरिटिकल कन्सेप्ट लिएको हो कि हामीले कुनै पनि अब हामीले नेक्स्ट आउने टपिकमा चाहिँ पेट्रोल इन्जिन, डिजेल इन्जिन है, यिनीहरू हामीले पढ्छौँ कि है। त्यो इन्जिनहरूलाई हामीले म्याक्सिमम इफिसियन्ट बनाउनुको लागि हामीले एउटा पहिला थ्योरिटिकल एउटा आइडियल कन्सेप्ट लिएको हुनाले त्यसलाई कार्नट इन्जिन, यो कार्नट भन्ने एउटा साइन्टिस्टले चाहिँ यो यसको बारेमा चाहिँ यो डिस्क्राइब गरेको, यसको बारेमा चाहिँ आइडियलले एउटा कन्सेप्ट लिएर आएको है। यो एउटा आइडियल कन्सेप्ट यो कार्नट इन्जिन भनेको है। ल it is free from all defect and maximum efficiency is maximum. यसको इफिसियन्सी म्याक्सिमम हुन्छ र यो चाहिँ सबै खालको डिफेक्ट के अब जस्तै हामीले अस्ति हिट इन्जिन पढेको थियौँ नि, हिट इन्जिनमा के थियो भन्दाखेरि कति चाहिँ डिफेक्ट हुन्छ के पिस्टन बनाउँदा त्यहाँ फ्रिक्सन फोर्स लाउँछ है, सबै खालको इफिसियन्सी हुन्न। अब जसरी अब हिट इन्जिन, पेट्रोल इन्जिन होइन, हामीले डिजेल इन्जिन हेऱ्यौँ भने कति थियो, झन् अझ स्टिम इन्जिनको हेऱ्यौँ भने 16% मात्रै इफिसियन्सी थियो के। अब पेट्रोलको त लगभग कति थियो 25 जति थियो, डिजेलको 30, 35, 40 जस्तै थियो यसको है। हो त्यस्तै चाहिँ अब हामीले कसरी यो इन्जिनलाई इफिसियन्ट बनाउन सकिन्छ, इफिसियन्ट म्याक्सिमम गर्न सकिन्छ त त्यो आइडियल एउटा कन्सेप्ट, एउटा इन्जिन, एउटा आइडियल एउटा थ्योरिटिकल इन्जिनबाट हामीले गयौँ भने यो इफिसियन्ट के हुन सक्छ, म्याक्सिमम हुन्छ के। र म्याक्सिमम चाहिँ यसको कार्नट इन्जिनको इफिसियन्सी चाहिँ म्याक्सिमम चाहिँ 70% सम्म मात्र छ है यसको है। ल अब यो कसरी 70% सम्म हामीले म्याक्सिमम लान सकिन्छ त यो इन्जिनहरूलाई होइन, यो कुनै पनि हामीले अब नयाँ बनाउने फर्दर न्यू इन्जिनहरू चाहिँ कसरी हामीले इफिसियन्ट बढाउन सकिन्छ त भनेर हामीले के गर्ने त एउटा थ्योरिटिकल इन्जिन एउटा कन्सेप्ट लिएको मात्र हो है। ल अब अर्को के छ भन्दा it is the ideal heat engine हो। हामीले अस्ति पढेको थियौँ नि हिट इन्जिनको हो, त्यसैको के हो त यो आइडियल हो के। ल यो खालको डिफेक्ट भन भने, यो खालको यस्तो यो डिफेक्ट भन भने हामीले कतिसम्म म्याक्सिमम इफिसियन्ट ल्याउन सकिन्छ भनेर यो हिट इन्जिनको एउटा आइडियल कन्सेप्ट मात्र हो है। ल हामीले यो पेट्रोल इन्जिन, डिजेल इन्जिन भन्दा अगाडि नै पढ्नुपर्छ है यो कार्नट इन्जिनको बारेमा। ल अब यसमा चाहिँ फलोइङ पार्ट्सहरू हुन्छ है। एउटा आइडियल ग्यास हुन्छ होइन, यसमा चाहिँ हाम्रो यो सिलिन्डर भयो के अरे होइन, जहाँ चाहिँ के हुन्छ त वर्क डन हुन्छ, यहाँ सिलिन्डर हुन्छ अनि सिलिन्डरसँग हेऱ्यो के हुन्छ भन्दाखेरि यो कन्डक्टर हुन्छ के, यो के हुन्छ कन्डक्टर हुन्छ। यहाँबाट के हुन्छ भन्दाखेरि हिट जहाँनिर आउने हुन्छ के, हिट यहाँबाट पास पनि हुने, हिट बाहिर पनि निस्किने, यो एउटा पासिङ हुन्छ। र यो वरिपरि छ नि हेर यति भाग छ नि, यो भाग यो भाग यो भाग के हुन्छ भन्दाखेरि इन्सुलेटर हुन्छ क्या। यो यसबाट इन्सुलेटर भनेको हिट के हुन्न, पास हुँदैन, कुनै पनि हिट या टेम्परेचरहरू पास, इनर्जीहरू पास हुँदैन यो हेर यतिबाट है। यसबाट मात्र के हुन्छ, पास हुन्छ। र यसमा सोर्स हुन्छ, एउटा सोर्स हुन्छ, त्यसलाई हामीले T1 भनेर भनिदिउँ। अनि एउटा इन्सुलेटिङ स्ट्यान्ड हुन्छ, यो इन्सुलेटिङ स्ट्यान्ड राख्यौँ भने के हुन्छ भन्दाखेरि यसबाट न त हिट भित्र जान्छ न त बाहिर आउँछ, इन्सुलेटर हुन्छ। यो सोर्सको के हुन्छ, यो वरिपरि सबै इन्सुलेटर हुन्छ, यहाँ वरिपरि के हुन्छ त इन्सुलेटर हुन्छ, हेर यहाँ मात्र के हुन्छ त हिट पास गर्न सक्छ यो भागमा मात्र है। अब सिङ्कमा पनि त्यही हुन्छ, यो T2 भनेर हामीले गरिन्छ, सिङ्कमा पनि हिट के हुन्छ, पास हुन सक्छ। अब यो T1 भनेको खासमा के भन्दा हिट सोर्स दिने हो कि यसले हिट दिन्छ, यो सिङ्कले के गर्छ, हिट लिन्छ है। T2 भनेको है, यसको चाहिँ फिक्स हाई, यसको चाहिँ फिक्स हाई टेम्परेचर हुन्छ, यसको चाहिँ फिक्स के हुन्छ, फिक्स के हुन्छ, लो हुन्छ के, लो टेम्परेचर हुन्छ, यसको भने के हुन्छ त हाई टेम्परेचर हुन्छ है। अब यो कसरी हुन्छ, अब यस्तो हुन्छ कि यो हामीले काम गर्दाखेरि अब यो के हुन्छ, पहिला यो सोर्समा गएर हैन पिस्टनले हाम्रो काम गर्छ। यो मैले अब आउने अब नेक्स्ट स्लाइडमा म भन्छु र अझ क्लियर हुन्छ। त्यही भएर यसमा यति नै पार्टहरू हुन्छ है। यो पार्टहरू भनेको सोर्स हुन्छ, इन्सुलेटेड स्ट्यान्ड हुन्छ, सिङ्क हुन्छ, आइडियल ग्यासहरू हुन्छ है, सिलिन्डरहरू हुन्छ। यिनीहरू पार्टहरूबाट हाम्रो के हुन्छ, यो कार्नट इन्जिनको प्रोसेस चाहिँ अगाडि बढ्छ है। ल अब नेक्स्ट स्लाइडमा जाउँ। कार्नट साइकल भनेको के हो त है? कार्नट साइकल अ इन्जिन है, the Carnot engine perform work in 4 cycle, चारवटा साइकलमा के गर्छ त पर्फर्म गर्छ। अफ अपरेसन ह्याभिङ 2 आइसोथर्मल हुन्छ, दुईटा चाहिँ के हुन्छ त आइसोथर्मल हुन्छ भने दुईटा चाहिँ के हुन्छ त एडियाब्याटिक प्रोसेस हुन्छ है। अनि यो खालको अपरेसनलाई के भन्छ, कार्नट साइकल भनेर भन्छ के है। त्यो अगाडि सुरुमा फर्स्टमा हामीले हेरेको थियौँ नि एउटा डायग्राम है, त्यो वाला हुन्छ कि यो के हुन्छ भन्दाखेरि यो हिट इन्जिनमा हुँदाखेरि कुनै पनि सिलिन्डरमा भित्र बाहिर भित्र गर्दाखेरि यो एउटा कम्प्लिट एउटा साइकल हुन्छ कि एउटा प्रेसर 1 प्रेसर 2 बाट प्रेसर 1 V1 बाट P2 V2 बाट हुँदै हुँदै के गर्ने P1 V1 सम्म एउटा कम्प्लिट साइकल बनाउँछ कि यो हाम्रो यो इन्जिन है। त्यसलाई नै के भन्छ त कार्नट साइकल भनेर भन्छ है। ल अब हामीले कार्नट साइकल प्रोसेस अब हेरौँ है, यो कार्नट साइकलको प्रोसेस केबाट, पीबी डायग्रामबाट हेरौँ। अब consider the mole of ideal gas, हामीले के गर्नु पर्यो, एउटा आइडियल ग्यास लिन पर्यो, आइडियल ग्यास हुन पर्यो, इन्क्लोज इन सिलिन्डरमा भएको आइडियल ग्यास हुन पर्यो, ह्याभिङ इनिसियल प्रेसर, भोल्युम र टेम्परेचर, त्यसको प्रेसर P1 V1 र टेम्परेचर T1 छ। The corresponding to this pressure, volume and temperature are A in PV diagram as shown in the figure. अब हेरौँ है, यो PV diagram हो कि यो हेऱ्यो यो बुझ्न पर्यो है, यो डायग्राम चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो डायग्राम बुझ्न पर्यो। यहाँ चाहिँ के छ, यो भन्दा प्रेसर छ है, यो चाहिँ हाम्रो के हो त प्रेसर हो, अनि यो के हो त हाम्रो यो तलको इन्डिकेट भनेको भोल्युम हो। अब हामीले सुरुबाट कहाँ गर्नु पर्यो, यो पोइन्टबाट, हेर यो पोइन्ट छ नि AP1 B1, यहाँ पनि के छ T1 भनेर भन्थ्यौँ। हेर यो पोइन्ट छ, सुरुमा कहाँ छ हाम्रो यो पोइन्टमा छ अरे के है, जसमा चाहिँ हाम्रो मोल चाहिँ 1 मोल छ भनेर भने है। अब यसमा के हुन्छ भन्दाखेरि पहिलो चाहिँ हाम्रो के हुन्छ भन्दा आइसोथर्मल प्रोसेस हुन्छ, जसको चाहिँ ल अब यो यसको डिस्क्रिप्सन अझै आउँदै गर्छ। अब यसको लागि हामी चाहिँ सिधै प्रोसेसतिर लागौँ। अब कसरी यो वर्क डन काम गर्छ त यो साइक्लिक प्रोसेसमा भनेर हामीले हेरौँ है। अब यसमा चाहिँ के छ भन्दाखेरि कार्नट साइक्लिक प्रोसेस है। The different process in the Carnot cycle are discuss below. पहिला छ आइसोथर्मल एक्सपान्सन है। आइसोथर्मल एक्सपान्सनमा के गर्नु हो भन्दाखेरि initially the cylinder is placed on the hot source and gas is absorb a Q amount of heat at constant temperature and the gas is expand isothermally from initial state है P1 to the final V2, final state P यो V1 sorry यो P1 V1 है, which are represented by the curve AB in a PV diagram भनेर भने। के गर्यो भन्दाखेरि यो हाम्रो अब जसरी यो के छ त हाम्रो सिलिन्डर छ है, यो सिलिन्डरमा सुरुमा के गर्यो, यो सोर्स मैले भनेको थिएँ नि यो सोर्स भनेर, यो सोर्स T1 भएको सोर्स के गर्यो हाम्रो एट्याच गर्यो है। यो के हो त हाम्रो सिलिन्डर हो है। यो के गर्यो एक्सपान्ड गर्ने भयो कि यसको चाहिँ यो सोर्सले के दियो Q1 amount of heat दियो कि यसको चाहिँ pressure P1 V1, pressure P1 छ, भोल्युम V2 छ। यो एक्सपान्ड कहाँसम्म गर्यो त भन्दाखेरि, एक्सपान्ड कहाँसम्म गर्यो भन्दाखेरि हाम्रो अलिकति एक्सपान्ड गर्दा त माथि हुन्छ है। अनि यो सोर्स त T1 नै छ है। यो एउटै है यो डायग्राम, यो मैले ड्रइङमा अलिकति फरक गरे पनि है। यो के भयो त भन्दा Q1 amount of heat भयो। अब हेरौँ न, हेर यतिले एक्सपान्ड भयो कि यहाँबाट हेर यतिले के भयो त एक्सपान्ड भयो के, यो पिस्टन के भयो एक्सपान्ड भयो। यसको चाहिँ यसको टोटल प्रेसर कति भयो P2 V2 है। आइसोथर्मल एक्सपान्सनमा के हुन्छ भन्दाखेरि हाम्रो टेम्परेचर चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ। जब अब अनि यसमा चाहिँ जब भोल्युम के भयो त बढ्यो रे, भोल्युम जब भोल्युम बढ्छ, भोल्युम यसको यो भोल्युम छ नि V1 बाट अब्भियसली के छ बढी छ भनेदेखि भोल्युम बढ्यो भने के हुन्छ प्रेसर के हुन्छ घट्छ भनेको प्रेसर P1 को प्रेसर P2 भन्दा के छ बढी छ रे है। के भयो त सुरुमा भन्दाखेरि ल हेरौँ है, यसमा चाहिँ यो हाम्रो यो पिस्टन छ नि, यो पिस्टन चाहिँ के गर्यो सोर्समा राखो है। सोर्समा राखेपछि यसले के गर्यो हिट दियो रे के, हेऱ्यो Q1 amount of heat दियो, जसले गर्दा के भयो त यो एक्सपान्ड भएर यहाँसम्म पुग्यो रे के है। जसको चाहिँ P2 र V2 चाहिँ हाम्रो के आयो त भन्दाखेरि यसको चाहिँ फाइनल प्रेसर र भोल्युम आयो है। भनेदेखि कति काम गर्यो त टोटल वर्क डन कति भयो भन्दाखेरि total work done W1 is equal to यसलाई चाहिँ Q1 work done भनेको के हो त यहाँ Q1 भन्ने भन्न पाइन्छ, किनभने जति सोर्स जति हिट तल गयो त्यति वर्क डन भएको हो नि त हैन। Q1 is equal to nR T1 ln V2 by V1 हो। ल हेरौँ है, अब यस्तो भयो कि अब यो छ नि, यो यसमा चाहिँ हाम्रो मैले अघि त्यो भने चाहिँ यसमा चाहिँ अब जसरी हेऱ्यो ग्यास भयो नि, हेऱ्यो पहिला के गर्यो यो आइडियल ग्यास चाहिँ यो सोर्समा गयो कि पहिला यो ल्याएर यहाँ खप्टाइदियो कि सोचौँ न यो के गर्यो यहाँ ल्याएर खप्टाइदियो र यो सोर्सले के दियो Q1 amount of heat दियो है, हो किन Q1 amount of heat दिएपछि Q1 amount of heat दिएपछि अब यो प्रेसर के छ, यो टेम्परेचर कहाँबाट कहाँ पुग्यो यहाँबाट यस्तो गरेर आइसोथर्मल प्रोसेसबाट T1 र Q1 के भयो त भन्दाखेरि T1 के भयो कन्स्ट्यान्ट भयो, प्रेसर P2 मा पुग्यो V2 मा पुग्यो, यहाँबाट कहाँसम्म पुग्यो यहाँसम्म पुग्यो, A बाट कहाँसम्म पुग्यो B सम्म के भयो पुग्यो भनेको यसको चाहिँ वर्क डन कति भयो भन्दा A B G अनि E अनि A भयो कि हो कि होइन। यति हामीले हेरौँ न वर्क डन यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ आउनु भनेको हाम्रो डायग्राममा A B G अनि E र फेरि ए, हेरि यतिलाई हामीले के गरिदिउँ त एउटा बक्समा राखिदिउँ भने त यो टोटल वर्क डन भयो के यो है। अनि हाम्रो के छ भन्दाखेरि हाम्रो भनेको टोटल वर्क डन भनेको area AB, area of A B G E A हो रे के। अब यो वर्क डन कसरी आयो, यो डाइरेक्ट यो कसरी लेख्नु भन्यो भने यो यसको चाहिँ मैले पार्ट अलरेडी आइसोथर्मल एक्सपान्सनको मैले लेक्चर दिइसकेको छु है। तल मैले प्लेलिस्टमा चाहिँ त्यहाँ चाहिँ मैले लिङ्क छ त्यो आइसोथर्मलको वर्क डन कसरी निकाल्ने भनेर मैले अलरेडी दिइसकेको छु, जसमा चाहिँ मैले यो डेराइभ गरेको छु, त्यहाँबाट हेर्ने है। कसरी आयो भन्यो भने तर इक्जाममा चाहिँ लेख्न पर्यो भने सिधै यो लेख्दा नि हुन्छ है। ल यस्तो भयो कि अब सुरुको एक्सपान्सनमा के भयो भन्दाखेरि के Q1 amount of heat गयो, प्रेसर P1 बाट P2 V2 मा गयो, टेम्परेचर के भयो त कन्स्ट्यान्ट भयो है। टेम्परेचर यो T1 के भयो त हाम्रो कन्स्ट्यान्ट भयो हो, यति लेख्दै हुन्छ है। सुरुको कार्नोट प्रोसेसमा पहिला के हुन्छ त आइसोथर्मल प्रोसेस के हुन्छ त हिट दिएर पहिला यो पिस्टन चाहिँ माथि आउँछ है, यो पिस्टन के भयो माथि आयो है। ल अब नेक्स्ट हेरौँ त, नेक्स्टमा के छ एडियाब्याटिक एक्सपान्सन छ। अब एडियाब्याटिक एक्सपान्सन भन्ने बित्तिकै के हुन पर्यो यसमा हिट क्यू भनेको के हुने भयो? जिरो। हिट कति नै जान पाउन है। भनेको now the cylinder keep in the insulating stand हो। अब सिलिन्डर चाहिँ के हुन पर्यो भन्दाखेरि यो सिलिन्डर अघि एक्सपान्ड भएको यो सिलिन्डर छ नि, एक्सपान्ड भएको यो सिलिन्डर चाहिँ अघिको त सिङ्क के थियो? सिङ्क इन्सुलेटर र सोर्स इन्सुलेटर र सिङ्क थियो नि। अब चाहिँ इन्सुलेटरमा जाने भयो कि इन्सुलेटिङमा चाहिँ के भयो भन्दाखेरि इन्सुलेटिङ स्ट्यान्डमा चाहिँ राखिदियौँ कि हामीले त्यो त्यसलाई है। भनेको यसमा चाहिँ हाम्रो अहिलेलाई कति छ? प्रेसर P2 छ, भोल्युम V2 छ र भनेदेखि अझै यसलाई के गरिदिउँ भन्दाखेरि gas is expand adiabatically from the initial stage. P2 बाट फेरि के गरिदियो त भन्दाखेरि एक्सपान्ड गरिदियो रे के। P2 बाट के गरिदियो त? एक्सपान्ड गरिदियो। अझै यसलाई के गरिदियो? माथितिर तानिदियो के, एक्सपान्ड गरिदियो कि। अब यो खालको यो इन्सुलेटिङ स्ट्यान्डमा, इन्सुलेटिङ स्ट्यान्डबाट एक्सपान्ड गरिदिएर कहाँ पुग्यो त भन्दाखेरि हाम्रो प्रेसर P3 volume V3। तर यहाँबाट हिट गएन, यताबाट नि जाने कुरो हुँदैन, यता कतैबाट नि जान्न नि त। हाम्रो जाने भनेको यहीँबाट यो क्यू के छ, क्यू के छ त? जिरो छ। जब हाम्रो प्रेसर बढ्छ हामीलाई के थाहा छ? PV is equal to nRT भनेको थाहा त छैन हो। हामीले जब प्रेसर या भोल्युम चाहिँ हाम्रो के भयो बढ्यो भने टेम्परेचर नि के हुन्छ त भन्दाखेरि बढ्छ हो कि होइन? टेम्परेचर यदि पहिला हाम्रो कहाँ कति थियो? T1 थियो भने यहाँ कति आउने भयो? T2 आउने भयो है। भोल्युम के हुने भयो? भोल्युम पनि यहाँको भोल्युम के छ? यहाँभन्दा यहाँको भोल्युम के छ? बढी छ। भोल्युम बढेपछि प्रेसर, यसको प्रेसर योभन्दा के छ? घटी छ हो कि होइन? यो P2 भन्दा के छ त? घटी छ। तर टेम्परेचर पनि के भयो? T1 बाट केमा गयो त? T2 मा गयो है। किनभने हाम्रो जब यो यहाँबाट हिट जाँदैन, हिट एक्सचेन्ज हुँदैन नि, हिट एक्सचेन्ज नभएपछि त त्यहाँ टेम्परेचर डिफ्रेन्स हुने भयो। यो चाहिँ हाम्रो यो पिस्टन चाहिँ माथितिर फालेको हुनाले के हुने भयो भन्दाखेरि यहाँ चाहिँ ग्यासको एक्सपान्ड हुने भयो र के हुने भयो? टेम्परेचर चाहिँ के हुने भयो भन्दाखेरि temperature changes from T1 to T2 भनेर हाम्रो के हुने भयो? टेम्परेचर चाहिँ बढ्ने भयो भनेर भने है। ए सरी, टेम्परेचर त यो भोल्युम बढेपछि टेम्परेचर घट्छ है। टेम्परेचर T1 चाहिँ अलि हाई थियो रे, सरी है, T2 चाहिँ के छ त भन्दाखेरि लो छ रे के, टेम्परेचर चाहिँ घट्छ यो भोल्युम बढ्ने बित्तिकै। अब यसमा त के छ भन्दाखेरि हाम्रो प्रेसर चाहिँ के छ त भन्दाखेरि घट्यो नि त, प्रेसर पहिलाको भन्दा प्रेसर घटेपछि यो टेम्परेचर नि इन्डाइरेक्टली प्रोपोर्सनल भएपछि यो हाम्रो के छ टेम्परेचर, यो भोल्युम बढ्यो भने टेम्परेचर चाहिँ घट्छ भन्ने बुझे हुन्छ है। ल भनेपछि हाम्रो टोटल वर्क डन कति हुने भयो त भन्दाखेरि टोटल वर्क डन, अब यो टोटल वर्क डन चाहिँ हामीले सिधै लेख्न पाइयो W2 है। W2 कति हुने भन्दाखेरि NR by R minus 1 T2 minus T1। कहाँबाट यो R भनेको ग्यास कन्स्ट्यान्ट अनि गामा भनेको चाहिँ हामीले पढेको थियौँ नि CP by CV। यो एडियाबेटिक इक्वेसन मैले यो तल मैले लिङ्क छ है, यो प्लेलिस्टमा गएर चाहिँ हेर्नु है, प्लेलिस्टमा गएर चाहिँ यो एडियाबेटिकको मैले इक्वेसन कसरी आयो, यसको वर्क डन कसरी भयो भनेर चाहिँ मैले टोटल दिएछु, त्यहाँबाटै हजुरहरूले हेर्नु होला। अब यसको चाहिँ वर्क डन कति आयो, NR अनि gamma minus 1 T2 minus T1 गरेर यसरी वर्क डन आउँछ कि एडियाबेटिक प्रोसेस जब हिट के हुन्छ त कन्स्ट्यान्ट भएको बेला मैले अलरेडी भनिसकेको छु है। त्यही भएर के हुन्छ एरिया, यो भनेको एरिया अफ, अब कहाँ आयो भन्दाखेरि हाम्रो एडियाबेटिक प्रोसेसमा, अब हेर्नु है यो एडियाबेटिक प्रोसेसमा है, अब के भयो भन्दाखेरि हेर यहाँबाट कहाँ आयो त हाम्रो यहाँ आयो नि त। अब एडियाबेटिक प्रोसेसमा भनेको यहाँबाट यहाँ आउनु पर्यो कि है, एडियाबेटिक P2 V2 बाट P3 V3 अनि टेम्परेचर के हुने भयो भन्दाखेरि टेम्परेचर T2 हुने भयो कि T1 बाट के हुने भयो T2 हुने भयो। यति भागलाई के भन्छ त हाम्रो एडियाबेटिक एक्सपान्सन भन्ने भन्छ कि। भनेको यसको एरिया भनेको BCHGB है, BCHGB है, यस्तो भयो कि हाम्रो एरिया यति हो कि यो वर्क डन भनेको हो कि होइन, BCHG भनेर हाम्रो के हुने भयो एडियाबेटिक एक्सपान्सन हुने भयो। अब वर्क डन भन्यो भने हामीले टोटल वर्क डन निकाल्नुको लागि चाहिएको कि यो एरिया है भनेको। अब हेर्नु यहाँ हाम्रो एरिया भनेको कति छ? एडियाबेटिक एक्सपान्सन भनेको BCHGB है। यो गर्यो भने हामीले एडियाबेटिक एक्सपान्सनको वर्क डन आयो। ल अब अर्को नेक्स्ट प्रोसेस के छ? Isothermal compression. Isothermal भनेको टेम्परेचर के हुने? कन्स्ट्यान्ट हुने है। अब यसमा कसरी गर्ने? Now the engine is placed on the sink. अब के गर्नु पर्यो? अब इन्जिनलाई चाहिँ अब हेर्नु है, पहिला इन्जिन के थियो? सोर्समा राखेको थियो अनि इन्सुलेटरमा राख्यो अहिले। अब चाहिँ हामीले केमा राख्ने? सिङ्कमा राख्न पर्यो रे के है। सिङ्कबाट नि मैले त्यो सुरुमै देखाएको थिएँ नि सिङ्कमा राख्ने। अब के गर्नु पर्यो भन्दाखेरि हाम्रो कहाँ गयो भन्दाखेरि यहाँसम्म आएको थियो भने अब यहाँ हामीले केमा राख्ने? सिङ्कमा राख्ने। सिङ्कमा त के हुन्छ त? के हुन्छ? हिट माथि र तल के हुन सक्छ? आउन सक्छ है। सिङ्कमा चाहिँ यहाँबाट यसको के थियो छ त हाम्रो इनिसियल P3 V3बाट हाम्रो कहाँसम्म लान पाइयो भन्दाखेरि is compressed. अब कम्प्रेस गर्न पहिला यदि एक्सपान्सन थियो माथि आयो, अब चाहिँ के गर्नु पर्यो? हामीले कम्प्रेस गर्न पर्यो। भनेको यता कम्प्रेस गर्दाखेरि हाम्रो के आउँछ त भन्दाखेरि यहाँसम्म आयो रे के हाम्रो है। यो के हो त? सिङ्क है। P3 V3बाट हाम्रो P4 V4 है। यो एरिया कम छ है, यो एरिया कम छ है। To P3 at constant temperature T2। अब आइसोथर्मल भनेपछि त टेम्परेचर के हुन पर्यो? टेम्परेचर के हुन पर्यो? कन्स्ट्यान्ट हुन पर्यो है। यो T2 चाहिँ के हुने भयो? कन्स्ट्यान्ट हुने भयो। As shown in the curve CD, CD त्यो अगाडिको डायग्राममा अहिले हेर्छु। At this stage amount of heat rejected. अब के हुन्छ भन्दाखेरि जब कम्प्रेस गर्छौँ नि, कम्प्रेस गर्दाखेरि के हुने भयो भन्दाखेरि हाम्रो हिट चाहिँ के हुने भयो भन्दाखेरि यता सिङ्कतिर आउने भयो के। पहिला चाहिँ हिट माथि गएको थियो Q1 hit, अब चाहिँ Q2 amount of heat के हुने भयो? तल आएर कहाँ कस्तोमा हुने भयो भने टेम्परेचर T2 temperature त कन्स्ट्यान्ट हुने भयो। P4 V4 चाहिँ हाम्रो प्रेसर पनि P4 V4 गरेर हाम्रो के हुने भयो? बढी भएको हिटहरू चाहिँ सिङ्कमा है, सिङ्कमा गएर के हुने भयो? जम्मा हुने भयो है। भनेदेखि हाम्रो टोटल वर्क डन कति हुन्छ भनेदेखि टोटल वर्क डन W3 भनेको माइनस nRT2 है ln V4 by V3। यहाँ माइनस आयो के, किनभने यो रिभर्स प्रोसेस हो नि त। यो भनेको कम्प्रेसनको लागि के हुन्छ त भन्दाखेरि नेगेटिभ साइन हुन्छ अरे के है वर्क डनमा। यो वर्क डन कसरी आयो? त्यही लिङ्क तल छ हेर्नु है, आइसोथर्मलको यो वर्क डन निकाल्न पर्दैन, यो इक्जाममा लङमा सोध्यो भने यहाँ डाइरेक्टली लेखे हुन्छ nRT2 ln V4 by V3 भनेर छ। या हामीले चाहिँ यो ln x by y minus छ भने यसलाई हामीले कसरी लेख्न सकिन्छ? ln y by x हो। यसलाई चाहिँ हामीले nRT2 ln V3 by V4 गरेर हामीले के गर्न सकिन्छ? लेख्न सकिन्छ है। यसमा के भछ भन्दाखेरि कम्प्रेस गऱ्यौँ नि, कम्प्रेस गरेपछि प्रेसर के हुने भयो? सरी पहिला भोल्युमबाट हेरौँ न, भोल्युम के हुने भयो? घट्ने भयो नि त। योभन्दा यो भोल्युम के छ त? प्रेस गर्ने बित्तिकै कम छ भनेपछि volume V3 is greater than V4, यसको चाहिँ कम छ भनेदेखि प्रेसर के हुने भयो? P4 को प्रेसर के हुने भयो? P3 भन्दा बढी हुने भयो है। टेम्परेचर त हाम्रो के छ त भन्दा कन्स्ट्यान्टै छ है, टेम्परेचर कन्स्ट्यान्ट भयो। वर्क डन कति हुने भयो हेरौँ है। यहाँ वर्क डन के छ भन्दाखेरि हाम्रो अब कहाँ पुग्यो भन्दाखेरि पहिला यहाँबाट यहाँ आयौँ हामी, एबाट यहाँ आयौँ, यहाँबाट यहाँ आयौँ। अब आइसोथर्मल यहाँबाट के गर्नु पर्यो? यहाँ जानु पर्यो है। वर्क डन भनेपछि ल भन्नु त हाम्रो सीबाट, सी पोइन्टबाट डी को सम्मको वर्क डन कति होला? CHFD है, CFHD है, यति भयो है। ल यो हामीले ल भनेको हाम्रो टोटल कति हुने भयो त भन्दाखेरि वर्क डन कति हुने भयो भन्दाखेरि वर्क डन भनेको एरिया अफ CHFDC। ल यो के हो? हाम्रो एरिया भयो। ल ल अब लास्ट एक्सपान्सन हेरौँ हामीले, एडियाबेटिक, फेरि एडियाबेटिक हुन्छ। यसमा के हुन्छ भन्दाखेरि the cylinder kept in the insulating stand. अब फेरि त्यो कम्प्रेस भएको अब फेरि त्यो कम्प्रेस भएको सिलिन्डर छ नि, यो जुन कम्प्रेस भयो है, यो कम्प्रेस भएको जुन सिलिन्डर छ त्यसमा त्यसलाई फेरि के गर्यौँ त भन्दा इन्सुलेटिङ स्ट्यान्डमा राखेको है हामीले। इन्सुलेटिङ स्ट्यान्डमा राख्यो भने यसमा त के हुने भयो, हिट क्यू के हुने भयो, जिरो हुने भयो, हिट पास हुने भएन। यसको प्रेसर के छ P4 V4, अनि यसको टेम्परेचर के छ T2 छ भने अझै के गर्यौँ त भन्दाखेरि कम्प्रेस गर्यौँ रे क्या। अझै पहिले कम्प्रेस हुँदाखेरि सिङ थियो, हिट पास हुन पाइयो है। अब कम्प्रेस हुँदाखेरि के हुन पाएन भन्दाखेरि हिट के हुन पाएन, पास हुन पाएन भनेको हाम्रो यो कहाँ पुग्यो त, हेर यहाँ पुग्यो के भनेको। अब कसरी कम्प्रेस, अब कम्प्रेस गर्दाखेरि के भयो त भन्दाखेरि यो T2 छ नि, जब हामीले कम्प्रेस गरिन्छ प्रेसर र भोल्युममा चाहिँ हामीले जब कम्प्रेस गरिन्छ यो टेम्परेचर के थियो त भन्दा घटे थियो नि त। पहिला T1बाट के गयो त T2मा, पहिला T1 high थियो अनि T2 गर्दाखेरि के भयो त भन्दाखेरि टेम्परेचर घट्यो, डिक्रिज भयो। अब हाम्रो यहाँ आएपछि यसरी हामीले घटायौँ कि यसरी हामीले कम्प्रेस गऱ्यौँ कि यो टेम्परेचर T2 थियो नि त, हामीले जति कम्प्रेस गऱ्यौँ यो हिट त लस हुने ठाउँ छैन। यो इन्सुलेटर भनेपछि यता नि पुरै इन्सुलेटिङ, यता नि पुरै इन्सुलेटिङ, यो नि पुरै इन्सुलेटिङ हो भनेदेखि हाम्रो हिट पनि लस हुने ठाउँ भएन भनेपछि टेम्परेचर T1बाट T2मा के हुने भयो, घट्ने भयो भनेपछि सरी T2बाट अझै हामीले प्रेसर गऱ्यौँ भने T1बाट के हुने भयो, T2सम्म के गऱ्यौँ हामीले कम्प्रेस गऱ्यौँ के T1 नआएसम्म के गर्यौँ त भन्दाखेरि कम्प्रेस गऱ्यौँ। जब हाम्रो T1 र जबसम्म हाम्रो इनिसियल प्रेसर हाम्रो P1 थियो र भोल्युम V1सम्म के गर्यौँ हामीले इनिसियल सुरुमा हाम्रो के भयो त भन्दाखेरि अब भोल्युम पनि के छ बढेछ है, प्रेसर के गरे भन्दाखेरि प्रेसर के गरे घटे। अब हामीले यसरी कम्प्रेस गर्यौँ कि त्यो पहिला टेम्परेचर T2 थियो नि त, घटे थियो नि त है। जब हामीले कम्प्रेस गर्छौँ तब टेम्परेचर बढ्छ, हामीले थाहा छ नि त। अब कुनै पनि बेलुन या कुनै पनि ग्यासमा हामीले है बाहिरबाट कम्प्रेस गऱ्यौँ भने त्यसको टेम्परेचर के हुन्छ त भन्दाखेरि टेम्परेचर के हुन्छ त बढ्छ के, कुनै पनि एउटा भाँडोमा हामीले एकदम प्रेसर लगाइदियौँ भने है। यसरी कम्प्रेस गऱ्यौँ कि त्यसको पहिला टेम्परेचर घटे थियो T1मा पुग्यो, अनि भोल्युम बढे थियो V1मा पुग्यो, V4 बढे थियो V1मा पुग्यो र भोल्युम के थियो भन्दा प्रेसर घटे थियो बढाएर P1मा पुग्यो। यसरी हामीले कम्प्रेस गऱ्यौँ के, जहाँ चाहिँ हिट के भयो त जिरो भयो, हिट लस भएन के, किन हिट गर्न भन्दा टेम्परेचर नि बढ्ने भयो अनि यो प्रेसर र भोल्युम पनि भित्र के हुने भयो, भोल्युम त घट्ने भयो, प्रेसर पनि के हुने भयो बढ्ने भयो। त्यो इनिसियल स्टेजमा पुगेको P1 V1 T1मा पुग्यो के, यो के गर्दा एडियाब्याटिक कम्प्रेसन एउटा साइकल बन्यो कि, एउटा साइकल है। मैले अहिले लास्टमा देखाउँछु। भनेदेखि टोटल वर्क डन कति हुन्छ भन्दाखेरि टोटल वर्क डन W3 चाहिँ हाम्रो कति हुने भयो भन्दाखेरि अब माइनस हुन्छ है, हाम्रो minus NR by gamma T2 minus T1 है। यो वर्क डन यो हेर्ने है तल प्लेलिस्टमा यदि यो कसरी आयो भन्यो भने एडियाब्याटिक मैले वर्क डन भनेर चाहिँ मैले गरिसकेको छु तल, मैले अघिल्लो भिडियोहरूमा कसरी आयो भन्दा यो चाहिँ लेख्न चाहिँ पर्दैन है टोटल प्रोसेस कसरी भयो भनेर। अब NR by gamma भयो नि, गामा भनेको त हाम्रो CP by CV भयो भनेर, अनि आर भनेको कन्स्टेन्ट, यो मैले पुरै लेखेको छु है। नेगेटिभ साइन किन आयो भन्दा कम्प्रेस भयो है, जब हामी कम्प्रेस गर्दा नेगेटिभ हुन्छ है, अनि त्यसपछि एक्सपान्सन गर्दा पोजिटिभ हुन्छ है। माइनस आयो, अब यसलाई पोजिटिभ बनाउन NR अनि यो गामामा -1 राखिदिउँ न भनेको T2 minus T1, यो लेखे नि हुन्छ, यो लेखे नि हुन्छ है, जुन राखे नि ठिक छ है। अब यसको एरिया कति हो त ल हेरौँ है। अब मैले त्यो भन्नुभन्दा अगाडि अब हेरौँ है, अब भ्याइयो हाम्रो यो प्रोसेस, यो सबै साइक्लिक प्रोसेस एउटा कम्प्लिट साइकल भयो के है। अब के भयो एरिया भन्दाखेरि हाम्रो P4 D V4बाट हाम्रो कहाँ पुग्यो त भन्दाखेरि हे यहाँ फेरि भयो के, यसमा के भयो प्रेसर बढ्यो, भोल्युम के भयो घट्यो के, फेरि भोल्युम के आयो V1मा आयो र टेम्परेचर के थियो घटे थियो, फेरि के भयो बढ्यो। एडियाब्याटिक यसको एरिया के भयो भन्दा यति यहाँबाट यहाँ माथिसम्म जाँदा हेरे यति एरिया हो कि होइन, भनेको DFEA हो कि होइन हो। भनेदेखि हाम्रो के भयो त भन्दाखेरि भन्दा एरिया चाहिँ हाम्रो के आयो DFEA आयो। हो, यसरी के भयो भन्दाखेरि हाम्रो पहिले के भयो आइसोथर्मल प्रोसेस भयो, जहाँ के भयो प्रेसर के भयो घट्यो, भोल्युम के भयो बढ्यो, टेम्परेचर कन्स्ट्यान्ट थियो। फेरि हामीले एडियाब्याटिक एक्सपान्सन गऱ्यौँ अनि एडियाब्याटिक आइसोथर्मल के गर्यौँ त भन्दाखेरि कम्प्रेसन गऱ्यौँ, फेरि एडियाब्याटिक के गर्यौँ कम्प्रेसन गरेर एउटा के भयो कम्प्लिट एउटा साइकल बन्यो के, जहाँबाट आएको थियो त्यहाँसम्म के भयो त यस्तो राउन्ड गरेर एउटा कम्प्लिट साइकल एउटा राउन्ड गरेर के भयो त पुग्यो कि, यहाँबाट हिँडेको कहाँसम्म पुग्यो यहीँ आयो कि है। यो खालको प्रोसेस यसलाई नै के भन्छ त कार्नट साइकल प्रोसेस भनेर भन्छ क्या हाम्रो यो खालको यसलाई है। अब यसको हामीले अहिले वर्क डन निकाल्न पर्छ। वर्क डन निकाल्दाखेरि चाहिँ त्यतिखेर हामी फेरि हेरौँला यसको। ल अब चाहिँ के छ भन्दाखेरि हाम्रो अब यो वर्क डन मैले भनिदिइसकेँ हजुरलाई, एरिया कसरी आउँछ भन्दाखेरि, एरिया कसरी आयो भन्दाखेरि एरिया कसरी निकाल्ने भन्दाखेरि त्यही एरिया भनेको एरिया वर्क डन कति हो एरिया अफ CFE A sorry C होइन डी थियो, DFEAD आयो है। यो के भयो त भन्दाखेरि एडियाब्याटिक एक्सपान्सनको वर्क डन आयो। ल अब यसरी एउटा कम्प्लिट साइकल बन्यो के है। अब हामीले के निकाल्न पर्यो भन्दा टोटल वर्क डन निकाल्न पर्यो के, भनेको हामीले के गर्नु पर्यो भन्दाखेरि total work done during one complete cycle भनेर, वान कम्प्लिट साइकल है। The total, अब टोटल वर्क डन निकालौँ न। The total work done during one complete cycle is के हुने भयो भन्दाखेरि W is equal to के हुने भयो पहिला वर्क डन 1, वर्क डन 2, फेरि 3 र W4, चारवटा हो नि त हैन। पहिला हाम्रो के भयो आइसोथर्मल एक्सपान्सन एडियाब्याटिक गरेर हाम्रो चारवटा प्रोसेस भयो है। अब यसमा र यसमा त नेगेटिभ हुन्छ, यो कम्प्रेसनमा के हुन्छ यसमा माइनस यसमा माइनस हुन्छ है। अब यसको मैले वर्क डन अलरेडी अगाडि नै मैले ल्याइसकेको थिएँ, RN T1 ln V1 by V2 यसको वर्क डन भयो plus NR by R minus 1 T2 minus T1 यसको भयो minus NR by NR by होइन यसको NR त्यही NR T2 ln V3 by V4 minus NR by R minus 1 yeah NR by RI भनिदिउँ यो है, यसको T2 minus T1 हो। अनि एरिया के थियो अघिको, एरिया अफ के के थियो AB, हाम्रो यो W1 को एरिया के के थियो भन्दा त हजुरहरूले पछाडि गएर हेर्नु है, नोट टिप्दै गर्नु है। यो एरिया अफ के के थियो भन्दा ABGEA थियो, BCHGB थियो, अनि माइनस के गर्नु पर्यो CHFDC minus DF EAD है। अब यो लास्टको W4 को हेर्नु न एरिया है, DFEAD है। यसरी हाम्रो यो एडियाब्याटिक त्यसको यो तिनटाको आयो र टोटल हाम्रो के आउँछ भन्दाखेरि एरिया अफ हाम्रो साइकल थियो नि त हैन, हाम्रो यो यसमा चाहिँ टोटल के हुने भयो भन्दाखेरि यसरी गरेर एरिया अफ ABCD फेरि केमा गयो एमा गयो के, यो टोटल ABCDA यो टोटल एरिया आयो कि हाम्रो के अरे यो साइक्लिकको वान कम्प्लिट साइकल कसरी भन्दाखेरि यो एरियामा है, यो अगाडिकोमा जाऊँ एकचोटि फेरि है। अब यसो भयो, अब पहिला हामीले के निकाल्यौँ यसको एरिया निकाल्यौँ हो कि होइन, यो आयो के आएन यो एरिया, यसको एरिया हेर यो वाला एरिया हो कि होइन, यो सुरुको यो हेर आइसोथर्मलको एरिया के गर्यौँ त भन्दा पहिला के गरेको थियो यो ABG अनि फेरि ए गरियो नि त, यो एरिया आयो। अनि फेरि एडियाब्याटिकको हामीले एरिया के गर्यो, BCHGB गर्यौँ, एरिया यति आयो कि एरिया, हो कि होइन। अब अर्को एरिया के निकाल्यौँ, CHFD हो, यति एरिया निकाल्यौँ कि अर्को एरिया। अनि अर्को लास्टको के गर्यौँ हामीले एरिया DFEA हो, यतिको के गर्यौँ एरिया निकाल्यौँ, फेरि यतिको एरिया निकाल्यौँ। भनेको अब यो निकाल्न हामीलाई एरिया चाहिएछ कतिको, हामीले वर्क डन त यति भित्र मात्र भएको हो कि होइन, यति भित्र मात्र भएको वर्क डन। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि यो सबैमा यो यति यति यो सबैमा के गरिदियौँ, हेर यति यो वर्क डन र यो वर्क डन घटाइदियौँ भने त यति वर्क डन घटायौँ भने त यतिको आउँछ। भनेको यो यतिमा चाहिँ के गरियो र यो के गरियो जोडियो है। भनेको हेर यति वर्क डन र हेर यति यो वर्क डन के हो त भन्दाखेरि एउटा यो यति चाहिँ हाम्रो आइसोथर्मलको वर्क डन भयो, यति चाहिँ हाम्रो एडियाब्याटिक एक्सपान्सनको वर्क डन भयो है। यति चाहिँ हाम्रो के भयो आइसोथर्मलको वर्क डन भयो, यति चाहिँ एडियाब्याटिकको वर्क डन गऱ्यौँ भने के आयो त हाम्रो यो बिच्चाको वर्क डन मात्र आयो के है, यो फिगरमा है। बुझ्यो, बुझ्नुभयो होला है। न एकचोटि हेर्नु होला। ल हामीले त यति घटाए, यति यति र यति घटायौँ भने के हुन्छ त भन्दा यति भित्रको मात्र के आउँछ त वर्क डन आउँछ नि त, हो कि होइन। हो त्यो घटाउनु न पहिला ए र बीमा यो सी को र यो डी को यो वर्क डन आउँछ नि त हाम्रो W4 र W3 घटाइदिनु त त्यो एरिया ठ्याक्कै यति नै एरिया आउँछ है। त्यो हजुरले कपीमा हेरेर पनि गर्न सक्नुहुन्छ। ल यसरी के भयो त हाम्रो भन्दाखेरि यो टोटल वर्क डनको चाहिँ एरिया हाम्रो एउटा कम्प्लिट के भयो त भन्दाखेरि कम्प्लिट साइकलको के भयो वर्क डन आयो। This is the required total area है, this is the required area of ABCD representing cycle. एउटा साइकल के गर्यो त रिप्रेजेन्ट गरो भनेर हामीले यसरी के गर्न सकिन्छ लेख्न सकिन्छ। ल आज चाहिँ हामीले petrol engine second law of थर्मोडाइनामिक्समा हामी पेट्रोल इन्जिनमा आयौँ। पेट्रोल इन्जिनको हामीले आज वर्किङ मेकानिजम है, यसको पिभी डायग्राम है, यसको इफिसियन्सी हेर्छौँ है। ल अब यो इन्जिनमा चाहिँ अब यो चाहिँ हाम्रो पेट्रोल इन्जिन हो, यो एनिमेसन फर्ममा छ है। यो कसरी काम गर्छ भनेर हामीले अझ डिटेलमा हेर्छौँ। ल यहाँबाट कसरी, यहाँबाट हाम्रो के छ भन्दाखेरि यहाँबाट पेट्रोल एयर आएर यहाँबाट इन भएर यताबाट के भयो आउट गइरहेछ है, हामीले यो हेर्नुपर्छ। ल यसमा के हुन्छ त भन्दा petrol engine is develop by Otto भन्ने साइन्टिस्टले चाहिँ यो पेट्रोल इन्जिनको चाहिँ डेभलपमेन्ट गरेको। Consist of cylinder fitted with movable piston. एउटा हेऱ्यो सिलिन्डरमा, हेऱ्यो के हो त एउटा सिलिन्डरमा यो पिस्टन हो कि यो मुभेबल के हो त, यो यस्तो घुम्छ नि, यो यस्तो घुमिरहेछ नि, यो के हो, यो पिस्टन हो कि यो पिस्टनमा फिट गरेर एउटा के गर्यो पेट्रोल इन्जिन उसले चाहिँ डेभलप गर्यो अरे है। अनि यसमा चाहिँ के छ भन्दाखेरि दुईटा होल छ अरे के है, यसमा के छ दुईटा होल छ, एउटा हाम्रो इनलेट भल्भ छ, यसलाई चाहिँ भन्छ इनलेट भल्भ भन्छ। यहाँ आउने बित्तिकै यहाँबाट के छिर्ने पेट्रोल छिर्नेलाई चाहिँ इनलेट भल्भ भन्छ पेट्रोल, अनि यसलाई चाहिँ के भन्छ आउटलेट भल्भ भन्छ कि है। अब यसमा चाहिँ के पनि अर्को यो बिचमा के हुन्छ त भन्दा यो स्पार्क, यो एस भनेको यो के हो त स्पार्क हुन्छ रे के है, जसले चाहिँ यो पेट्रोललाई चाहिँ के गर्छ आगो लाउँछ। अब यहाँ हेर्नु न, यहाँ पेट्रोल भित्र छिरो अनि माथि आयो, सेकेन्डमा कम्प्रेस भयो, अब यहाँ स्पार्क जल्छ, यसले चाहिँ झिर्का दियो र के हुन्छ यहाँ पेट्रोल बल्छ र मजाले यसले मुनितिर धकेल्छ है। अब piston is attach with the rod. अब यो पिस्टन छ नि, हेऱ्यो यो पिस्टन छ नि, यो जुन पिस्टन छ यो घुमिरहेको पिस्टन, त्यो चाहिँ कुनै रडसँग के गर्छ त एट्याच भएको हुन्छ है, रडसँग या कुनै पाङ्ग्रोसँग एट्याच भयो भने जसरी यो घुम्छ नि अनि यो पनि के हुन्छ त घुम्छ। यसरी हाम्रो इन्जिन काम गर्छ कि यो पिस्टन अनुसार के हुन्छ त रड घुमेको हुन्छ है। ल यो क्लियर भयो होला। यसमा पेट्रोल इन्जिनको चाहिँ हाम्रो स्ट्रक्चर मात्र भनेको है। यसमा के के हुन्छ, इनलेट आउटलेट हैन, स्पार्क हुन्छ अनि कसरी काम गर्छ भनेर चाहिँ हामीले यसमा हेर्छौँ। ल अब अर्कोमा जाऊँ, पेट्रोल इन्जिन वर्किङ अब कसरी काम गर्छ भन्दाखेरि यसको चाहिँ चारवटा स्टेप हुन्छ है, चारवटा स्टेपमा काम गर्छ। यहाँ हेर्नु, इन्टेक, कम्प्रेसन, पावर र एक्जल्ट भल्भ है। एक्जल्ट गर्छ है, आउँछ, कम्प्रेस गर्छ, मजाले पावर दिन्छ सेकेन्डमा, अनि यसमा चाहिँ एक्जल्ट हुन्छ है। भल्भ भनेको यो बाहिर निस्किन्छ कि यहाँको रगको बाहिर निस्किन्छ। यो हामी अझै डिटेलमा हेर्छौँ। ल अर्को यो पिभी डायग्राम, यो ओटो यो पिभी डायग्राम बनाउन आयो भने हामीले हेऱ्यो पिभी डायग्राममा हाम्रो कसरी यो इन्टेकमा सक्सन हुन्छ, कसरी भोल्युम बढ्छ, यो पिभी डायग्राम नै हामी यो पालै पालो स्टेप बाई स्टेपमा हेरौँ है। ल नेक्स्टमा हेरौँ त। ल सुरुमा छ हाम्रो सक्सन स्टक है। In this stroke the inlet valve I open and the mixture of oil and petrol is sucked into the cylinder by outward motion of piston which is shown by the curve AB भनेर भन्छ। In this stroke inlet valve I open, यसमा के हुन्छ भन्दा हेऱ्यो इनलेट भल्भ छ नि, यहाँबाट पहिला आउँछ अरे के, हेऱ्यो के हुन्छ, ओपन हुन्छ है, ओपन हुन्छ। यहाँ मैले यो सुरुमा दिएको थिएँ नि, हेर यहाँ हो, यो के भयो, यो इनलेट भल्भ हो कि होइन, यो के भयो त पहिला बन्द, पहिला के हुन्थ्यो ओपन भयो कि, ओपन भएर के गर्यो त भित्र पेट्रोल छिर्यो कि है। यसमा चाहिँ इनलेट भल्भमा चाहिँ पेट्रोल छिर्छ र छिर्दाखेरि के पनि हुन्छ, एयर र पेट्रोल मिसिएको हुन्छ के है। एयर कति पर्सेन्ट, 98%, पेट्रोल चाहिँ 2% भएर के हुन्छ त भित्र छिर्छ। कार्बोनेटरले चाहिँ एयर र त्यसलाई एयर र केलाई पेट्रोललाई चाहिँ भित्र छिराएर यो के हुन्छ एक्सपान्ड भइरहेको हुन्छ। यो सक्सनले के गर्छ, अब यो पिभी डायग्राम हेऱ्यौँ भने, यो पिभी डायग्राम हेऱ्यौँ भने हाम्रो प्रेसर त त्यही हुन्छ होइन, यो खोलेपछि के हुन्छ त प्रेसर नर्मल हुन्छ, तर भोल्युम के हुन्छ मजाले बढ्छ कि यहाँबाट सक्सन गरे यस्तो तल झर्छ कि यहाँबाट यस्तो तल आउँछ कि यो पिस्टन छ, यो पिस्टन के हुन्छ तल आउँछ कि हो। त्यसले गर्दा के हुन्छ हाम्रो भोल्युम यो पिभी डायग्राममा यो माथिको प्रेसर यताको भोल्युम हो, त्यही भएर यहाँबाट के हुन्छ त हाम्रो प्रेसर यो नर्मल कन्स्ट्यान्ट प्रेसर छ भने मजाले भोल्युम के हुन्छ बढ्छ यो सुरुमा है, यो इन्टेक है, यो हाम्रो केमा यो सक्सन स्टकमा, यो पहिलो स्टकमा के हुन्छ त भन्दाखेरि यो पहिलोमा के हुन्छ त भोल्युम बढ्छ है, अनि एयर र ग्यास यताबाट के हुन्छ त भित्र छिर्छ र यो के हुन्छ पिस्टन तल आउँछ है। ल अब अर्को हेरौँ त compression stroke. In this stroke inlet and outlet valve are close है, इनलेट र आउटलेट भल्भ के हुन्छ त क्लोज हुन्छ है। The mixture of air and petrol is compress adiabatically 1/5 of volume है। यो ध्यान दिने है, आफ्नो पहिला ओरिजिनल भोल्युम भन्दा एकदम 1/5 मा 5 गुणा बढी के गर्छ त त्यसले कम्प्रेस गरेको हुन्छ है। Hence the temperature rises up to 600 degree Celsius shown by the curve BC in PV diagram भनेर भन्यो। ल अब यसमा हेरौँ त, अब यसमा के भयो, यो तल आयो कि आएन, यो तल आयो, यसरी आयो, यो तल आयो। अब के हुन्छ भन्दाखेरि माथि जान्छ के, यो भल्भ छ नि, यो इनलेट र आउटलेट भल्भ के छ त भन्दा बन्द हुन्छ। पहिला यो भल्भ मात्र खोलेको हुन्छ पेट्रोल आउनको लागि, अब अहिले चाहिँ दुइटै के हुन्छ त बन्द भएको हुन्छ र यहाँ भएको पेट्रोल इन्जिनलाई यसले के गर्छ कम्प्रेस गरेर 1/5 है, पहिलाको भन्दा 1/5 गुणा के गर्छ त बढी यसले कम्प्रेस गर्छ के। यहाँ गर्दाखेरि के हुन्छ त भित्रको प्रेसर के हुन्छ त बढ्छ, भोल्युम के हुन्छ घट्छ। यो डायग्राम हेरौँ न, हाम्रो यहाँ बीसम्म आएको थियो नि इन्टेकमा, अब के हुन्छ भोल्युम के भयो त बढ्यो, त्यस सँगसँगै के भयो प्रेसर के भयो बढिरहेछ है। प्रेसर के छ त यो प्रेसर यस्तो के छ बीबाट सीको डायग्राममा हेऱ्यौँ भने प्रेसर के भइरहेछ बढिरहेको छ है। हो यसमा चाहिँ के हुन्छ एकदम कम्प्रेस हुन्छ के, यो प्रेसर बढिरहेको छ है। ल यसमा बुझ्यो होला। ल यसमा चाहिँ अनि टेम्परेचर चाहिँ 600 डिग्रीसम्म पुग्यो है। ल अर्को अब वर्किङ, अब के हुन्छ भन्दा in this stroke both inlet outlet are close, यो भल्भ त क्लोज हुन्छ यो यसमा र कम्प्रेसन स्टक र वर्किङ स्टकमा के हुन्छ इनलेट आउटलेट भल्भ त क्लोज हुन्छ है। क्लोज भएपछि यहाँ चाहिँ स्पार्क is produce, अघि मैले भनेको थिएँ नि स्पार्क हैन, एउटा झिर्का प्रोड्युस हुन्छ अरे कि एउटा प्लग एसबाट। Hence the temperature rises up to 200 and hence the pressure rise up to 15 atmospheric pressure. Temperature त 100 डिग्रीसम्म के हुन्छ त राइज भएको हुन्छ है। टेम्परेचर चाहिँ यो सरी टेम्परेचर यो 200 लेख्छु, यो 2000 हो है। यो 2000 डिग्रीसम्म टेम्परेचर राइज हुन्छ र प्रेसर 15 गुणा बढी के हुन्छ pressure, which shown by the curve CD है। यो सीडी कर्भले देखाउँछ in PV diagram. And Q1 amount of heat is supplied. After ignition, piston is pushes outward the wheel due to which the pressure and temperature and pressure fall, which is shown by the curve DE। ल अब हेरौँ है, अब यसको बारेमा चाहिँ हामीले अघि अब यो फिगरमा हेरेर डिस्क्रिप्सन हुन्छ है। अब के भयो, यहाँ आएर के भयो, कम्प्रेस भयो एकदम 1/5 गुणा यहाँ के भयो, एकदम कम्प्रेस भयो है। अब के गर्छ भन्दा हेर यो स्पार्क छ नि, हेर स्पार्कले के गर्दा झिल्का निस्किन्छ नि त। पेट्रोलमा अलिकति झिल्का भयो हुन्छ, ब्रह्म त्यो आगो हुन्छ, आगोले गर्दा 15 गुणा के हुन्छ त प्रेसर बढ्छ। अनि त्यसले गर्दा के हुन्छ भोल्युम त्यसले गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो तल घुचेट दिन्छ के, हो कि होइन तल। अब यहाँ यो पिभी डायग्राम हेऱ्यौँ भने यो के भयो, हेऱ्यो हामी पोइन्ट सीसम्म आएको थियौँ नि होइन। पोइन्ट सीसम्म आउँदाखेरि हाम्रो के भयो त्यो कम्प्रेस गऱ्यौँ, अनि कम्प्रेस हुँदाखेरि प्रेसर एकदम बढ्यो कि, एकदम बढ्यो, एकदम एकदम बढ्यो के प्रेसर। किन बढ्यो भन्दाखेरि हामीले यहाँ स्पार्क झिक्दियौँ नि, स्पार्क झिक्दिने बित्तिकै के भयो, यहाँ ब्रह्म त्यो आगो लायो भयो, आगो लाएर के भयो त भोल्युम त त्यति नै छ तर प्रेसर के भयो, हेऱ्यो त्यो यो डायग्राम यो सिधा छ नि बाटो, यो सीबाट डीमा जाँदै प्रेसर एकदम बढ्यो है। अनि के भयो, यो मुनितिर धकेल्यो के, यो मुनि फेरि के भयो त मुनि यसरी धकेलिदियो, धकेल्दाखेरि के भयो त डीबाट ई है भनेपछि भोल्युम इन्क्रिज हुने भयो कि यो फेरि के हुने तल जाने भयो भनेको डीबाट ईसम्म भोल्युम के हुने भयो एकदम बढ्ने भयो, भोल्युम के हुने बढ्ने भयो, प्रेसर चाहिँ के हुने भयो घट्ने भयो यो बेला है। यो फ्युल इन्जेक्टर यो पावर यो वर्किङमा चाहिँ दुईटा काम हुन्छ है। यहाँबाट यहाँसम्म के भयो प्रेसर बढ्छ, पहिला यहाँसम्म आउँदा प्रेसर बढ्छ, किनभने यहाँ आएर ब्रह्म पड्किन्छ जसले गर्दा प्रेसर हुन्छ, अनि प्रेसर भएपछि तल धकेल्छ है। तल धकेल्दा के हुन्छ त यो तल आउँछ र यो पिस्टन यस्तो घुम्छ र भोल्युम के हुन्छ यस्तो बढ्छ कि यहाँसम्म के हुन्छ त भोल्युम आउँछ है, यो यहाँ तलसम्म झर्छ है। अब के हुन्छ यहाँसम्म भयो, यस बेलासम्म अघि हामीले पढ्यौँ जहाँ चाहिँ हाम्रो 2000 डिग्री सेल्सियससम्म, 2000 डिग्री सेल्सियससम्म हाम्रो के हुन्छ टेम्परेचर चाहिँ राइज हुन्छ अनि प्रेसर यति हुन्छ है। ल हाम्रो के भयो त वर्किङ यहाँसम्म आयौँ है, हामी डिईसम्म के गर्यो हामी। अब लास्टको स्ट्रोक हेरौँ त, लास्टको एक्जल्ट स्ट्रोकमा चाहिँ के हुन्छ, in this stroke the outlet valve open and hence the burn escape and the pressure fall which is shown by the given. अब के भयो भन्दाखेरि हाम्रो यहाँ धुवाँ आयो नि त, यहाँ यो भल्भ त यहाँ तल झरो यहाँ आयो होइन, हाम्रो यहाँ आएपछि यहाँ के छ धुवै धुवा छ है, यहाँ आगो बलेर यहाँ के भयो धुवै धुवा भयो है। भनेपछि के हुन पर्यो भन्दाखेरि यो तल झरो अनि फेरि के गर्नु पर्यो माथितिर जानु पर्यो कि भनेको यो धुवालाई के गर्न धकेल्न पर्यो। त्यसको लागि यो आउटलेट भल्भ छ नि, यो बाहिरको यो भल्भ छ के गर्नु पर्यो ओपन गर्न पर्यो, जसले गर्दा यो के हुन्छ त धुवा के हुन्छ बाहिर निस्किन्छ है। त्यसलाई यसलाई एक्जल्ट भनेर भन्छ। भनेको हाम्रो बीबाट ईमा पुग्यो कि, अनि त्यसपछि हाम्रो यो लास्टको एक्जल्ट भल्भमा के हुन्छ त भन्दाखेरि हाम्रो प्रेसर के हुन्छ त, प्रेसर के हुन्छ त घट्छ है। हाम्रो प्रेसर के हुन्छ किनभने त यो हाम्रो यो ओपन गरिदिने बित्तिकै प्रेसर के हुन्छ त भन्दाखेरि यहाँको यो मजाले यो जुन भित्र भएको प्रेसर चाहिँ हाम्रो के हुन्छ बाहिर निस्किन्छ अनि के हुन्छ भन्दाखेरि हाम्रो यो बी पोइन्टमा चाहिँ आउँछ है। ल यसरी के भयो त हाम्रो कसरी हाम्रो यहाँबाट यहाँ इन्टेक हुन्छ। ल अघिको यो हाम्रो यो हेरौँ न, यो हेऱ्यो यो एनिमेसनमा है, यहाँबाट यसमा ठ्याक्क उल्टो छ है, यतातिर छ है, यो इनलेट भल्भ चाहिँ यता छ है यसमा चाहिँ है, यो त्यसमा नझुकिनु न। ल यसमा हेर्नु न, अब यसमा सब छ। यसमा पहिले के हुन्छ भित्र आउँछ अनि यो घुम्छ है, यसमा भित्र आउँछ। अब यो आउटलेट यो फोर पार्टमा गयो। अब यसमा चाहिँ के हुन्छ भित्र आउँछ, सरी यो भित्र आउँछ है, यो भनेको यो बाहिर निस्केको स्टक हो के है। ल यसमा चाहिँ हेर्नु त हजुरहरूले हेऱ्यो यो एनिमेसन हेर्नु त, अब यो बाहिर निस्क्यो है। अब के भयो यताबाट हेर्दाखेरि यहाँबाट स्टक भित्र आयो अनि भित्र आएपछि यसले पुस गर्यो, कम्प्रेसन भयो अनि कम्प्रेस भएपछि यहाँ एकदम कम्प्रेस भएपछि यहाँ स्पार्क लगाइदियो है। अब यहाँ स्पार्क प्रड्युस भयो, स्पार्क प्रड्युस भएपछि अझै यसले यो स्पार्क प्रड्युस, यसले प्रेसर दियो अनि यो आउटलेट भयो, ओपन भयो, यो धुवा के भयो बाहिर निस्क्यो है। के भयो भन्दा यताबाट आयो हाम्रो, यताबाट आयो अनि यहाँ हाम्रो कम्प्रेस, अब यो पेट्रोल र एयर के भयो कम्प्रेस भयो, यहाँ के गरिदियो हाम्रो स्पार्क, एकदम स्पार्क हाम्रो प्रड्युस गरिदियो, जसले गर्दा प्रेसर भएर तल धकेलिदियो र यहाँ रहेको धुलो चाहिँ हाम्रो यो आउटलेट भल्भबाट बाहिर फालिदियो है। यसरी के हुन्छ हाम्रो पेट्रोल इन्जिन के हुन्छ त वर्क गर्छ है। यो सबैले बुझ्यो होला है। ल ल यसको यो पिभी डायग्राम पनि यसरी नै हाम्रो वर्क गर्छ। हजुरहरूले पिभी डायग्राम छुट्टै यसको बारेमा लेख भन्नु भने केही पनि गर्ने, यो लास्टको मैले जुन पोइन्ट लेखेको छु नि, हेऱ्यो आउटवर्ड पिस्टनमा कर्भ बाई एबी अनि यो कर्भ बाई बिसी अनि हेरी यही पोइन्ट लेख्दै हुन्छ कि पिभी डायग्राममा है। यो छुट्टै यो बुकहरूमा छुट्टै एउटा त्यो रहेछ पिभी डायग्रामको डिस्क्रिप्सन छ, त्यसमा चाहिँ यो लास्टको भाग भाग लेख्दै हुन्छ कि त्यो डायग्राम बनाइदियो र पिभी डायग्रामको है। ल अब चाहिँ हामी के पढ्छौँ, इफिसियन्सी पढ्छौँ है। इफिसियन्सी अफ पेट्रोल इन्जिन पढ्छौँ है। पेट्रोल इन्जिनको इफिसियन्सी कसरी काम गर्छ भनेर है, कति इफिसियन्सी हुन्छ त पेट्रोल इन्जिन भनेर है। ल अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ इफिसियन्सी, मैले योभन्दा अगाडि धेरै पढाइसकेँ है इफिसियन्सीको बारेमा। यो नभए तल मैले लिङ्क दिन्छु पार्टहरू, पार्ट 2बाट हिट इन्जिनबाट इफिसियन्सी छ। इफिसियन्सी भनेको हाम्रो work done by total work done by हाम्रो heat supply to the system, सिस्टममा कति हामीले हिट सप्लाई गरिन्छ त्यसमा चाहिँ के हुन्छ त भन्दा त्यसको रेसियोलाई हामीले इफिसियन्सी भनेर भनेको हुन्छ है। अनि वर्क डन भनेको हाम्रो Q1 minus Q2 by के हो त भन्दा हाम्रो Q1 हो है। यो Q1 भयो भनेदेखि हामीले यसलाई चाहिँ के लेख्न पाइयो 1 minus Q2 by Q1। यस्तो यसरी हाम्रो यो इफिसियन्सी नैमा नै मैले धेरैचोटि यो डिस्क्राइब गरेको छु। अब हामीले के गर्न पर्छ भन्दाखेरि हामीले क्यालकुलेट गरेर यो हामीलाई थाहा छ कि मैले यो Q2 by Q1 भनेको चाहिँ हामीले चाहिँ के लेख्न पर्छ, के लेख्न सकिन्छ भन्दा V1 by V2 अनि गामा माइनस 1 हुन्छ के। यो मैले कार्नोट साइकलको है, कार्नोट साइकलमा चाहिँ मैले यो भनिदिइसकेको छु। यसको चाहिँ बिचमा डेरिभेसन आउँछ, यो यसमा अहिले हामीले लेख्दैनौँ होइन, इक्जाममा चाहिँ यसको डेरिभेसन आउँदैन। त्यही पनि यो Q2 by Q1 भनेको V1 by V2 gamma minus 1 हुन्छ भनेर चाहिँ हाम्रो के छ डेरिभेसन छ है। यो कार्नोट साइकलमा मैले एउटा बिचमा छ एउटा यो कार्नोट साइकल पनि हेर्नु होला हजुरहरूले, त्यसमा चाहिँ Q2 by Q1 भनेको V1 by V2 हुन्छ भनेर चाहिँ यो हामीले डेरिभेसनमा निकाल्न पर्छ है। ल अब के गरिदिउँ भन्दाखेरि अब इफिसियन्सी निकाल्न efficiency is equal to 1 minus अब यो भ्यालु राखिदिउँ न V1 by V2 अनि गामा माइनस 1 है। अब गामा माइनस 1 मा चाहिँ अब हामीले के गरिदिउँ भन्दाखेरि रो भनेको चाहिँ V2 by V1 भनेर हामीले के गरिदिउँ, सपोज गरिदिउँ। यो रो भनेको चाहिँ रेसियो है, कम्प्रेसन रेसियो, पहिलाको भोल्युम V2 है, हाम्रो अघि कम्प्रेस भएको थियो नि कुनै पनि हाम्रो यो यसमा पहिला हाम्रो सुरुको इनिसियल भोल्युम र यो फाइनल भोल्युम छ नि त, पछि पनि कम्प्रेस हुँदाखेरिको भोल्युम छ नि त्यसको रेसियो हो कि हामीले भनेको थियौँ कम्प्रेस हुँदा कति भोल्युम पुग्छ भनेर 1/5 हुन्छ। पहिला चाहिँ हाम्रो कति हुन्थ्यो भन्दा ल V1 छ भने पछि चाहिँ 1/5, 5 गुणा के हुन्छ त, 5 गुणा के हुन्छ त बढी कम्प्रेसन हुन्छ भनेर भनेको हो। त्यही भएर हामीले यसलाई चाहिँ हामीले efficiency is equal to eta भन्छ यसलाई, eta is equal to 1 minus V2 by V1 मा हामीले 1 minus rho gamma minus 1 भनेर हामीले के गर्न सकिन्छ, लेख्न सकिन्छ। अनि रो त हाम्रो के हुन्छ भन्दाखेरि रो भनेको त V2 के हुन्छ V1 भन्दा 5 गुणा हो, किनभने 5 गुणा भनेको 5 V1 by V1 भनेपछि हाम्रो V1 V1 काटिन्छ, रोको भ्यालु कति आयो 5 आयो है। अब यसमा चाहिँ के लेख्न सकिन्छ 1 माइनस 1 बाई 5 अनि रो माइनस 1 अनि रो है, रोमा चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि रो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि रोको भ्यालु 1.5 यो हामीले निकालिसकेछौँ। रो भनेर चाहिँ हामीले यो स्पेसिफिक मोलार हिट क्यापेसिटीमा स्पेसिफिक मोलार हिट क्यापेसिटीको भिडियो हेर्नु, त्यसमा चाहिँ मैले यो रो is equal to 1.5 हुन्छ भनेर मैले चाहिँ भनेछु त्यसको भ्यालु नै हो हैन। यो रो भनेको चाहिँ हाम्रो सिपी बाई सिभी हो भनेर चाहिँ हामीले यसको चाहिँ भ्यालु हामीले निकालिसकेछौँ है। ल अब यसमा चाहिँ हामीले कति भ्यालु राख्यौँ, 1.5 माइनस 1 आयो है। यो भ्यालु राखेको यसमा यो भ्यालु, यसमा यो भ्यालु भनेपछि हाम्रो कति आउँछ भन्दाखेरि टोटल हेऱ्यो भने 0.52 आउँछ। या हामीले यसलाई चाहिँ पर्सेन्टमा हामीले हिसाब गऱ्यौँ भने भनेको इन्टु 100% हामीले हिसाब गऱ्यौँ भने यसको चाहिँ कति आउँछ, 52% भनेको पेट्रोल इन्जिनको इफिसियन्सी कति हुँदो रहेछ त भन्दा 52% भनेर भनिँदो रहेछ। ल आज चाहिँ हामीले के को बारेमा, डिजेल इन्जिनको बारेमा पढ्छौँ है। यो डिजेल इन्जिन र पेट्रोल इन्जिनमा चाहिँ लगभग सेम के हुन्छ, फेनोमेनाले काम गर्छ। अलिकति एउटा कुराले मात्रै, एउटा प्रोसेसले मात्र फरक हुन्छ, नत्र यो दुईटा के छ त सेम फेनोमेनाले काम गरेको हुन्छ है। ल अब हेऱ्यो डिजेल इन्जिन हो है। यसबाट के हुन्छ भन्दाखेरि हाम्रो यताबाट यो भल्भ हुन्छ, जसरी पेट्रोल चाहिँ यहाँ इनलेट र आउटलेट भल्भ हुन्छ है। हेरौँ त, Diesel engine is developed by Rudolf Diesel and consist of cylinder fitted with, एउटा यो सिलिन्डरमा के हुन्छ त भन्दाखेरि हाम्रो सिलिन्डरमा के हुन्छ, इनलेट, यो इनलेट भल्भ, यो भयो हाम्रो इनलेट भल्भ, यो भयो हाम्रो आउटलेट भल्भ, अनि यो के हो त हाम्रो ओइल स्प्रे हो के हो। यो फरक हुन्छ के हाम्रो पेट्रोलमा यसमा चाहिँ स्पार्क हुन्छ भने यहाँ चाहिँ ओइल स्प्रे, ओइल आएर स्प्रे हुन्छ है। कसरी हुन्छ, कुन टाइममा हुन्छ हामी अहिले हेर्छौँ है। अनि piston of diesel engine is connected to the wheel through the rod R. अब यही त्यो पेट्रोल चाहिँ यो पनि के हुन्छ त एउटा रडसँग कनेक्ट भएको हुन्छ र यो घुमेर के हुन्छ, यो पनि हाम्रो के हुन्छ पाङ्ग्रो के हुन्छ त घुमेको हुन्छ है। यो सेम पेट्रोल इन्जिनकै मेकानिजम हो। ल अब यसको अझ हामीले स्टेप बाई स्टेप हाम्रो प्रोसेस अर्को यो वर्किङमा हेर्छौँ। ल वर्किङ यसको पनि कतिवटा स्टेप हुन्छ, चारवटा स्टेप हुन्छ है। एउटा इनलेट, कम्प्रेसन, पावर र एक्जल्ट है। अनि यो पिबी डायग्राम हो है। यो पिबी डायग्राम अलिकति फरक छ डिजेल र हाम्रो डिजेल इन्जिन र पेट्रोल इन्जिनको। अब यसको इनलेट, कम्प्रेसन, पावर र एक्जल्ट पालै पालो वान बाई वान हेर्छौँ है। पहिला हामीले के हेर्छौँ भन्दा सक्सन स्टक। फर्स्टमा हाम्रो के भन्छ suction stroke. In this stroke inlet valve is open and air inside the cylinder and outward movement of piston. This show by the curve EC in the PV diagram भनेर भने। सुरुमा के छ भन्दा यो इनलेट भल्भ छ नि त, यो हामीले अघि पेट्रोल इन्जिनमा पनि पढेको थियौँ। सुरुको यताको के हो त हाम्रो इनलेट भल्भबाट के हुन्छ त एयर आएको हुन्छ के हो। यो फरक हुन्छ कि डिजेल पेट्रोल इन्जिनमा के हुन्थ्यो, पेट्रोल पनि आउँथ्यो प्लस पेट्रोल हुन्थ्यो, तर डिजेल इन्जिनमा सुरुमा के हुन्छ एयर मात्र के हुन्छ आएको हुन्छ के है। कम्प्रेसरबाट या हाम्रो कुनै पनि हैन यो मोटरबाट के हुन्छ डिजेल इन्जिनबाट डिजेल आउँदैन सुरुमा हाम्रो के हुन्छ त एयर मात्र, हावा मात्र आउँछ के है। जसले गर्दा के हुन्छ त माथिबाट तल आउँछ। यो यहाँबाट हावा छिर्दाखेरि त के भयो त यो पिस्टन तल आउनु झर्ने भयो हो कि यसरी झर्ने भयो हो। अनि हाम्रो भोल्युम के हुने त्यही सेम त्यो झैँ हाम्रो यहाँ हेरौँ त पिबी डायग्राममा यो ई छ भने हाम्रो भोल्युम के हुने भयो बढ्ने भयो है। यहाँबाट के हो ईबाट सीसम्म के छ त हाम्रो यो भोल्युम देखाएको हो क्या, यो भोल्युम के हुने भयो बढ्ने भयो। यसरी के भयो त हाम्रो सक्सनमा के भयो त भन्दा भोल्युम बढ्यो है, हाम्रो भोल्युम बढ्यो। यो पिबी डायग्राममा हामी हेर्न सक्छौँ। ल अर्को हेरौँ त कम्प्रेसनमा के हुन्छ। In this stroke, all the valve are closed and the air is compressed adiabatically 1/70 of original volume, and the temperature inside the cylinder rises up to the 1000 हो है, 1000 डिग्री सेल्सियस हो है। यो 1000 मैले 100 अघिको पनि मैले यो 1000 भन्नु है, यो 1000 which is shown by the curve CD भनेर भने है। अब यसमा हेरौँ न त्यो चाहिँ यसमा चाहिँ के छ भन्दा यहाँ आयो हावा के भयो भोलि भित्रबाट यताबाट हावा आयो र यसले माथि ठेल्यो कि अब कम्प्रेस गर्यो कि यो हावालाई कति 1/17 17 गुणा 17 के टाइम्स। यो याद गर्नु है, इफिसियन्सीमा हाम्रो काम लाग्छ, इफिसियन्सी निकाल्दाखेरि 17 गुणा के गर्यो ठेल्यो, जसले गर्दाखेरि यसको टेम्परेचर कति पुग्यो 1000 डिग्री सेल्सियस। जब यो भित्र छिर्ने बित्तिकै यो भल्भ पनि के हुन्छ त बन्द हुन्छ, इनलेट र आउटवेल यो भल्भ के हुन्छ त बन्द हुन्छ है। यो बन्द भएन भने त फेरि यो कम्प्रेस गर्यो भने त यो निस्किन्छ नि त, त्यही भएर यो बन्द गर्नै पर्छ हामीले है। यहाँबाट के हुन्छ एकदम अब कम्प्रेस गर्छ हो। अब यो पिबी डायग्राममा हेरौँ त, यो पिबी डायग्राममा के हुन्छ, हामी यो यहाँसम्म आएको थियौँ है, यहाँसम्म आएको थियौँ। यो पहिला के भयो त हाम्रो भोल्युम बढ्यो, यो कम्प्रेस भएर। अब के हुन्छ भन्दाखेरि कम्प्रेस गरेपछि भोल्युम के भयो घट्यो, यसरी के भयो घट्यो के। हेऱ्यौँ भने यो भोल्युम के भयो त भन्दाखेरि 17 गुणा भएर यो के भयो हाम्रो भोल्युम के भयो घट्यो, तर प्रेसर के भयो बढ्यो है। प्रेसर पनि के भयो भोल्युम घट्दा के भयो प्रेसर बढिरहेछ। अनि डी पोइन्टमा पुग्यो, यो सिडी कर्भले चाहिँ के छ त भन्दा सीबाट डीमा जाँदाखेरि हाम्रो के भएछ भन्दाखेरि यो भोल्युम घटेछ, प्रेसर के भोल्युम प्रेसर बढेछ, भोल्युम के भयो घटे है। किनभने अनि भोल्युम चाहिँ हाम्रो 1/70 यहाँ 17 गुणा के हुन्छ त भोल्युम के हुन्छ एकदम कम्प्रेस भएको हुन्छ के है। ल अब अर्को हेरौँ त, अब वर्किङमा हेरौँ त, वर्किङ स्टकमा in this stroke oil spray open diesel enter the inside the chamber where the diesel burn and the volume rise at constant pressure which is shown by the curve DA in PV diagram। अनि अर्को चाहिँ फेरि के हुन्छ त भन्दा work done in the stroke when the temperature inside कतिसम्म राइज हुन्छ 2000 2000, the valve O is closed, now the volume increase due to the high pressure and the low pressure which is shown by the curve AB है। यो ल्याङ्ग्वेज पार्ट हो, मैले यहाँ यहीँ देखाउँछु हजुरहरूलाई। अब यहाँ के हुन्छ भन्दाखेरि यो कम्प्रेस भयो, कम्प्रेस कति भयो 17 गुणा के भयो त कम्प्रेस भयो भनेपछि अब यहाँ के हुन्छ भन्दा फ्युल आउँछ के बल्ल, फ्युल इन्जेक्टरले के गर्छ डिजेललाई चाहिँ भित्र छिराउँछ के। अनि भित्र यो यहाँ चाहिँ एकदम 1000 डिग्री है, 1000 डिग्री सेल्सियस भएपछि त हाम्रो पहिल्यै 1000 डिग्री भएपछि त पहिल्यै तातो छ नि त, हामीलाई केही पनि के चाहिन्न आगोको झिल्का चाहिन्न कि, जसले गर्दा के हुन्छ त हाम्रो यो आगो बल्छ के। यो कम्प्रेस गरेपछि हाम्रो के भयो भन्दाखेरि आगोको झिल्का बल्छ अरे क्या हाम्रो है। आगोको झिल्का बढ्ने बित्तिकै भित्र के भयो प्रेसर बढ्यो कि। अब हेऱ्यो पिबी डायग्राममा हेर्नु त के भयो भन्दाखेरि प्रेसर के पिबी डायग्राम हेर्नु त प्रेसर डीबाट योसम्म के भयो प्रेसर बढ्यो, भोल्युम त त्यही छ है, फेरि भोल्युम के छ त हाम्रो त्यही छ। यो V2 र V3 को हेर्नु न, यो भोल्युम के छ त हाम्रो सेम त्यही छ है। भोल्युम के छ, भोल्युम त हामीले यो हेर्ने हो नि त होइन, सरी मैले अलि फरक भनेको छु यो, सरी यो भोल्युम हाम्रो प्रेसर के छ त भन्दाखेरि प्रेसर सेम छ तर भोल्युम चाहिँ हाम्रो के भएछ भन्दाखेरि बढिरहेछ है। एकचोटि हामीले यो अघिको हेरौँ, यहाँ के भने भन्दाखेरि the chamber where the burn rises at constant pressure चाहिँ कन्स्ट्यान्ट छ अनि हाम्रो भोल्युम चाहिँ के भएछ बढेछ भनेर भने है। जसले गर्दाखेरि यहाँ के हुन्छ त भन्दाखेरि प्रेसर के छ त भन्दाखेरि हाम्रो कन्स्ट्यान्ट छ, हेऱ्यो कन्स्ट्यान्ट भयो, भोल्युम के भयो अब यहाँ एकदम स्पार्क भयो, यहाँ फेरि ब्रह्म पड्क्यो है। भनेपछि यो के हुने भयो तलतिर धकेल्ने भयो कि भएन, गर्दाखेरि के हुने भयो भोल्युम के हुने भयो बढ्ने भयो, प्रेसर त हाम्रो त्यही नै छ है, प्रेसर के छ कन्स्ट्यान्ट छ है। अनि प्रेसर के भयो तलतिर धकेल्यो, जुन हाम्रो डी र कुन यो के हो डी र ए ग्राफले के गर्छ हाम्रो देखाउँछ है। अब के भयो भन्दाखेरि अब यसमा दुईटा फेरि के हुन्छ एडियाबेटिक एक्सपान्सन हुन्छ कि। एडियाबेटिक एक्सपान्सन भनेको हाम्रो के भयो त हिट कन्स्ट्यान्ट भयो तर टेम्परेचर के भयो डिफरेन्स भयो, हिट चाहिँ कन्स्ट्यान्ट। यो दुईटा भल्भ बन्द गरेपछि यो तल गयो, जसले गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ प्रेसर घट्छ। अब यो त यो प्रेसर त यसले यो पावर यो यसलाई के हुने भयो धकेल्ने भयो भने त यो हाम्रो अघि नै भनेको थिएँ यो रड चाहिँ कुनसँग एउटा कुनैसँग एट्याच भएको हुन्छ र यसले चाहिँ यसलाई के दिन्छ पावर प्रेसर दिएको हुन्छ र के हुन्छ त प्रेसर घट्छ है, भोल्युम के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ त बढ्छ है, प्रेसर के हुन्छ त घट्छ है, मजाले यसरी प्रेसर घट्छ। यो एबी ग्राफले के हुन्छ प्रेसर घट्छ। अब यो माथिबाट तल के भयो त प्रेसर दियो यसले है, प्रेसर दियो अनि भोल्युम के भयो अब यत्रो भएपछि भोल्युम के भयो बढ्यो। प्रेसर पहिला हाई थियो एकदम बढी भएर के भयो त बढी थियो, यहाँ के भयो त भन्दा धकेलेर भोल्युम के भयो त भन्दाखेरि हाम्रो भोल्युम के भयो बढ्यो है। अनि यहाँ पावर हेरी यसले के भयो यस्तो यो पिस्टन के भयो घुम्यो है। अब यहाँ आयो, अब यो धकेलेर हाम्रो यो धकेलेर हाम्रो यो धकेलेर कहाँ पुग्यो त हाम्रो यहाँसम्म पुग्यो है। अब यहाँ धुवै धुवा धुवै धुवा भयो कि सबै के भयो त धुवै धुवा भयो है। ल यहाँसम्म भयो है हाम्रो वर्किङ है। अब 2000 सम्म हुन्छ, जसले गर्दा प्रेसर बढ्छ र यो एबी कर्भले के गर्छ त भन्दाखेरि एबी कर्भले के देखाउँछ भन्दाखेरि भोल्युम बढेको हुन्छ, हाई टेम्परेचरमा प्रेसर के हुन्छ घटेको हुन्छ है। यो एकचोटि राम्रोसित डायग्राम हेरेर पनि हजुरहरूले आफैले एनालाइज गर्न सक्नुहुन्छ। ल अब लास्टमा हुन्छ एक्जोल्ट भल्भ। एक्जोल्ट भल्भमा के हुन्छ प्रेसर डिक्रिज हुन्छ at constant volume and burning will escape outlet which is shown by the curve BC in the next BC diagram in the next cycle begin. अब यसमा हेरौँ है, यो साइकलमा चाहिँ के छ त भन्दाखेरि हाम्रो अब यहाँ भएको के छ त भन्दा हाम्रो यहाँ रहेको धुवाहरू छ है। अब यसले के गर्छ त भन्दा यो पिस्टनले फेरि के हुन्छ यस्तो घुमेर यो माथि के गर्छ धकेल्छ है। धकेलेर यो पहिला एक्जोल्ट भल्भ के हुन्छ ओपन हुन्छ है, गर्दा यो धुवा के हुन्छ बाहिर निस्किन्छ। हेऱ्यो हामी पोइन्ट अघि पोइन्ट बीसम्म पुगेको थियौँ नि। अब यो पोइन्ट बीमा के हुने भयो भन्दाखेरि प्रेसर चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि कन्स्ट्यान्ट हुने भयो, ए सरी प्रेसर चाहिँ के हुने भयो घट्ने भयो है। यहाँको प्रेसर यहाँसम्म घट्ने भयो, तर भोल्युम चाहिँ के हुने भयो हाम्रो सरी प्रेसर के हुने भयो कन्स्ट्यान्ट, ए सरी यो बीसीले के देखाउँछ भन्दाखेरि प्रेसर कन्स्ट्यान्ट भनेर देखाउँछ है। यहाँबाट यहाँ के एउटा धकेलो भनेपछि बीबाट सीमा हाम्रो के भयो त प्रेसर के देखायो कन्स्ट्यान्ट देखायो है यो सी। अनि हामी सेम कहाँ पुग्यौँ यो हाम्रो यो पोइन्टमा पुग्यौँ के है। प्रेसर के हुने भयो घट्ने भयो, किनभने यो यहाँको भएको धुवाहरू यहाँ भएको प्रेसर के हुने यो माथि गएपछि धुवा के हुने भयो फालिदिने भयो। यसरी के हुने भयो। अनि फेरि के हुन्छ त हाम्रो फेरि यताबाट इनलेट फेरि यताबाट आउँछ, यो माथि पुगेपछि यो यहाँ हुन्छ र फेरि इनलेट भल्भ हुन्छ र यो प्रोसेस के हुन्छ रिपिट हुन्छ है। ल यो अघिको हाम्रो यो हेरौँ त, ए यसमा हेरौँ त। ल यहाँबाट आछ, यहाँबाट आयो कि आएन, यहाँबाट आयो अनि कम्प्रेस आयो माथि आयो पिस्टन धकेलो अनि फेरि यहाँ धुवा भएर यता बाहिर फालिदियो, भित्र आयो यहाँ फ्युल कम्प्रेस भयो फ्युल इन्जेक्टर भयो बाहिर फाल्यो। यसरी के हुन्छ त हाम्रो रोटेट भइरहेको छ। र यतातिर हाम्रो के हुन्छ त भन्दा यो एउटा रडसँग एउटा पिस्टनसँग हाम्रो जोडेको हुन्छ र जतिचोटि यो घुम्छ त्यसरी नै के हुन्छ यो घुम्दै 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 के हुन्छ बसेको हुन्छ। ल यसरी के हुन्छ डिजल इन्जिनले आफ्नो काम गर्छ। ल कसैलाई केही गाह्रो छ या जानिएन भने तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला, मैले त्यहीँ हजुरहरूलाई भन्ने छु। ल अब चाहिँ हामीले इफिसियन्सी हेरौँ है, डिजेल इन्जिनको इफिसियन्सी। ल डिजेल इन्जिनको इफिसियन्सी ल मैले डाइरेक्टली लेखेँ, यो इफिसियन्सी धेरै पढियो, पेट्रोलमा नि पढियो है। यो इफिसियन्सी मैले हिट इन्जिन यो पार्ट 2 बाट यो इफिसियन्सीको मैले फर्मुलाहरू मैले डेराइभ गरिसकेको छु। तर यहाँ डाइरेक्ट मैले के लेखेँ N is equal to 1 minus Q2 by Q1 है। मैले योभन्दा अगाडिकोमा अलरेडी भनिसकेको छु Q2 by Q1 कसरी हाम्रो के हुन्छ, Q2 by Q1 हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो Q2 by Q1 भनेको चाहिँ हामीले चाहिँ के लेख्न पाइन्छ भन्दाखेरि हामीले चाहिँ V1 by V2 अनि रो माइनस 1 लेख्न पाइन्छ भनेर मैले अलरेडी भनिसकेको छु भनेको। अनि यो रो माइनस 1 लाई चाहिँ हामीले के V1 by V2 भनेको चाहिँ हामीले के लेख्न पाइयो भन्दाखेरि 1 माइनस रो अनि 1 माइनस रो सरी यो के हो भन्दाखेरि हाम्रो गामा माइनस 1 है, गामा माइनस 1 रो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि V1 by V2। अब हेरौँ न यहाँबाट यहाँ हामीले रो राखिदिउँ भने यहाँ तल रोले हामीले के गरिदिउँ भन्दाखेरि रोले डिभाइड गरिदिउँ भने के हुन्छ V2 by V1 हुन्छ। र यो रो भनेको के हो कम्प्रेसन रेसियो है। कम्प्रेसन रेसियो भन्ने बित्तिकै 1 माइनस हामीले के लेख्न पाइयो 1 by rho gamma minus 1। हे यो फर्मुला मैले अलरेडी पेट्रोलमा पनि भनिदिइसकेको छु है। यो पेट्रोलमा गएर हेर्ने पेट्रोलको इफिसियन्सीमा पनि यहाँसम्म हामीले डेराइभ गरिसकेछौँ। अनि यो रो चाहिँ V1 by अनि रो भनेको V1 by V2 हो। अनि V2 चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो V2 भनेको चाहिँ लगभग कति टाइम्सले बढी हुन्छ भनेको 1 बाई 17 टाइम्स के हुन्छ त भोल्युम के हुन्छ घट्छ भनेर भन्थ्यो नि भनेको V1 भन्दा 17 गुणा बढी के हुन्छ त भोल्युम के हुन्छ घट्छ भनेको हाम्रो रोको भ्यालु कति हुन्छ त भन्दाखेरि हाम्रो पेट्रोलमा कति थियो 5 गुणा थियो हो किन, हाम्रो डिजेलमा कति हुने भयो? 17 गुणा हुने हो भनेको 1 माइनस 1 बाई 17। अनि गामाको भ्यालु मैले कति भनेको थिएँ? हामीले 1.4 भनेको थिएँ कि भनेको थिएन पहिला है। यो चाहिँ हिट क्यापासिटीमा पनि मैले अलरेडी भनेको छु है, यो स्पेसिफिक हिट क्यापासिटीमा पनि मैले यो त्यो भिडियो हेर्नु होला, त्यसमा पनि मैले भनिसकेको छु है। ल, अनि त्यसमा चाहिँ गामाको भ्यालु कति छ? 1.4 हो, 1.4 माइनस 1। अब यो हामीले क्यालकुलेट गऱ्यौँ भने कति आउँछ? 0.68 आउँछ। र पर्सेन्टमा हामीले लैजाउँ भने इन्टु 100% गऱ्यौँ भने कति हुन्छ त? 68% हुन्छ। पेट्रोल इन्जिनको कति इफिसियन्सी रहेछ भनेर इक्जाममा सोध्यो भने 68% भनेर लेख्न सकिन्छ। र सरी डिजेल इन्जिनको इफिसियन्सी कति हुन्छ भन्दा हामीले 68% भन्न सकिन्छ। र पेट्रोलको कति भन्न सकिन्छ भन्दा हामीले कति निकालेको थियौँ पहिला? 52%। यसरी के गर्न सकिन्छ हामीले कम्पेरिजन गर्न सकिन्छ। ल, भिडियो चाहिँ हामीले रिफ्रिजरेटर र त्यसको वर्किङ हेर्छौँ है। ल, के हो त यो भनेको? Refrigerator, it is the device that transfer heat from low temperature environment to high temperature environment है। योभन्दा अगाडि मैले चाहिँ पार्ट 2 मै चाहिँ हिट इन्जिनको बारेमा चाहिँ डिस्क्राइब गरेको थिएँ है। हिट इन्जिन भनेको के हो भन्दाखेरि जसले चाहिँ हाम्रो चाहिँ हाई टेम्परेचरबाट केमा लैजान्छ? लो टेम्परेचरमा लैजान्छ नि त हैन। त्यसलाई चाहिँ हामीले हिट इन्जिन भन्थ्यौँ। अब यसको रिफ्रिजरेटर के हो त? यसको ठ्याक्क ओपोजिट हो है, जहाँ चाहिँ लो टेम्परेचरबाट हाई टेम्परेचर लान्छ के भनेको एउटा तानेर लो टेम्परेचर इन्भाइरोमेन्टको टेम्परेचर तानेर चाहिँ हाई टेम्परेचरमा लान्छ नि त हैन। भनेको भित्रको भाँडो चाहिँ हामीले केही रेफ्रिजरेटरमा राख्यौँ भने चिस्याउँछ नि त हैन। के गरेर? वर्क डन, त्यहाँ हामीले कुनै वर्क डन गरेर या हामीले कुनै इनर्जी या इलेक्ट्रिसिटी विद्युत युज गरेर हामीले के गर्छ त? लो टेम्परेचर इन्भाइरोमेन्टबाट हाई टेम्परेचरमा के गर्छ? त्यसले फाल्छ, चिसाइदिन्छ है। त्यस्तोलाई के भन्छ त? रेफ्रिजरेटर भनेर भन्छ है। यो रेफ्रिजरेटरको के हो त? हाम्रो डायग्राम हो है, एउटा डायग्राम हो। यहाँबाट हामीले हेर्न सक्छौँ यो कसरी काम गर्छ भनेर है। अब यो भन्दा अगाडि हामीले चाहिँ पहिला कम्पोनेन्ट हेरौँ के के हुन्छ रेफ्रिजरेटरमा है। अब रेफ्रिजरेटरमा पहिला के हुन्छ त? ग्यास हुन्छ है। यो हेरो पाइप छ नि, यहाँ पाइपभित्र के हुन्छ त भन्दा ग्यास हुन्छ के, यो CFC हैन, अनि अरू अरू के के ग्यास हुन्छ के त्यहाँभित्र हाम्रो रेफ्रिजरेटरलाई चिसाउन। लिक्विड हुन्न है, धेरै जसोले लिक्विड हैन पानी भन्ने सोचिन्छ, तर पानी चाहिँ लिक्विड हुँदैन है, ग्यास हुन्छ है। अब अर्को चाहिँ हुन्छ कम्प्रेसर। कम्प्रेसर भनेको हाम्रो हेरो कम्प्रेस, एकदम त्यसलाई चाहिँ कम्प्रेस गर्ने, यो ग्यासलाई चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ प्रेसर हाई बनाइदिन्छ। कम्प्रेसरले के गर्छ? प्रेसर हाई बनाइदिन्छ। आउँदा आएको ग्यासलाई प्रेसर हाई बनाउँदा एकदम कम्प्रेसर गर्छ, एकदम बढी कम्प्रेस गर्छ। त्यसले गर्दाखेरि प्रेसर बढ्ने बित्तिकै के बढ्छ? टेम्परेचर बढ्छ है। हो, अनि यहाँबाट कम्प्रेसर भयो। अनि कन्डेन्सर के हुन्छ भन्दाखेरि यहाँबाट यस्तो यो बाहिर निस्किँदाखेरि यो यहाँबाट जुन लिक्विड बाहिर निस्किन्छ त्यो त्यहाँ यहाँ त टेम्परेचर हाई भएको हुन्छ र यो बाहिर यो हामीले फ्रिजको पछाडिको रड हुन्छ नि, हजुरहरूले हेर्नुभयो भने पछाडिको रडले के गर्छ त भन्दाखेरि यो बाहिरको यो इन्भाइरोमेन्ट के हुन्छ त अलि यो टेम्परेचर एकदम हाई हुन्छ, यसले बाहिर चाहिँ इन्भाइरोमेन्टमा के फालिदिन्छ? हिट फालिदिन्छ है। अनि यो एक्सपान्सन भल्भले चाहिँ के गर्छ त भन्दाखेरि यो एक्सपान्सन भल्भले यो तात्छ नि, अब यहाँ लगभग 45 डिग्री सेल्सियस यति तातो छ भने त्यसले चाहिँ -16 डिग्री सेल्सियस यहाँभित्र कोइलहरू हुन्छ कि कोइलहरू हुन्छ, त्यहाँ चाहिँ एकदम सानो मात्रामा कोइल हुन्छ र प्रेसरलाई मजाले घटाइदिन्छ। प्रेसर घटेको बेला टेम्परेचर नि के हुन्छ त? घट्छ। त्यसले गर्दाखेरि 45 डिग्रीलाई चाहिँ 16 डिग्री सेल्सियसमा चाहिँ के गर्छ? यसले कन्भर्ट गर्छ र यो फेरि यो ग्यास बनेर भित्र गएर के हुन्छ त भन्दाखेरि इभापोरेट हुन्छ। कसरी यो इभापोरेट, यो कसरी काम गर्छ भन्दाखेरि अब हामीले कुनै पनि ल यो स्याउ के छ अलिकति हिट छ भने हामीले एउटा स्याउ राखिदियौँ है, स्याउ या कुनै पनि बडी राखिदियौँ भने यो के छ अलिकति टेम्परेचर हाई छ, यहाँ वरिपरि हामीले के गरिदियौँ एउटा तातो सरी यो चिसो तारले है, जहाँ चिसो एकदम -16 डिग्री सेल्सियस एकदम यति चिसो तार हामीले लपेटिदियौँ भने त यो के हुन्छ त हाम्रो यो पनि कोल्ड हुन्छ। अनि योसँग भएको हिट केमा जान्छ त यो तार यो ग्यास यो लिक्विडमा जान्छ र लिक्विडसँग भएको हिट कोल्ड बडी चाहिँ यता जान्छ। भनेको हामीले यहाँ हट बडी र यहाँ हामीले कोल्ड बडी एकै ठाउँमा कनेक्ट गरिदियौँ भने के हुन्छ, heat always flow from hot body to cold body, एकदम सेम टेम्परेचरतिर पुग्न जान्छ नि। हो, सेम यही फिनोमिनाले रेफ्रिजरेटर काम गर्ने हो कि यहाँ हामीले जति यो स्याउ राख्यौँ, यो के राख्यौँ, यो के राख्यौँ होइन, जे राखे पनि यहाँ वरिपरि के हुन्छ त चिसो तारहरू के गरेको हुन्छ, दौडाएको हुन्छ कि यो चिसो तारभित्र के हुन्छ त ग्यास हुन्छ, एकदम -16 डिग्री सेल्सियस परेको हुन्छ के। अनि यहाँभित्र त हाम्रो के हुन्छ त अलि तातो हुन्छ होइन इन्भाइरोमेन्ट, भर्खरै हामीले राखेको केही स्याउ, केही फुड या कुनै पनि हामीले अब्जेक्ट राख्यौँ भने अलिकति तातो हुन्छ र यो तारले चाहिँ के गर्छ, यो हिट चाहिँ यसले एब्जर्ब गर्छ के, हिट के गर्छ त एब्जर्ब गर्छ र यसले चाहिँ हिट एब्जर्ब गरेर यो यसलाई चाहिँ के गर्छ, कोल्ड बनाउँछ के है। हो, यसरी चाहिँ यो रेफ्रिजरेटर काम गर्छन्। अब हामी स्टेप बाई स्टेप जाउँ है, कसरी यो काम गर्छन् हेर है। ल वर्किङ प्रिन्सिपल हेरौँ त, रेफ्रिजरेटरमा के के प्रिन्सिपलले कसरी काम गर्छ। पहिला के हुन्छ त भन्दा यसमा refrigerant is compress under the high pressure by compressor, temperature increases as a result हो। मैले यहाँ भने नि, हेऱ्यो कम्प्रेसरले के गर्छ, यहाँबाट आउँछ नि यो हाम्रो यो चिसो, यहाँबाट के हुन्छ त भन्दाखेरि हाम्रो यो बडीले के गर्छ, हिट छोड्छ। अनि यहाँ हिट भएको चाहिँ यो यसमा चाहिँ बगेर चाहिँ हाम्रो के आउँछ त, यो ग्यास चाहिँ यो कम्प्रेसरमा आउँछ र यो कम्प्रेसरले के गर्छ, एकदम प्रेसर हाई गर्छ र टेम्परेचर पनि के गर्छ, बढाउँछ यो कम्प्रेसरले है, फर्स्ट स्टेपमा पहिला। अनि हेर त अर्को के छ, रेफ्रिजरेन्ट पास थ्रु, यो रेफ्रिजरेन्ट भनेको ग्यास है, यो भनेको gas. Refrigerant pass through the condenser and then expansion valve during some amount of heat release from refrigerant to surrounding environment. अब कन्डेन्सरबाट के हुन्छ, एक्सपान्सन भल्भमा is then condenser and then to expansion valve during the some amount of heat release गर्छ कि। अब यसमा के हुन्छ भन्दाखेरि अब यहाँबाट के भयो त भन्दाखेरि हाम्रो के भयो भन्दा यो पहिला कम्प्रेसरबाट यहाँ एकदम टेम्परेचर हाई भएको हेऱ्यो यो हाम्रो यो कन्डेन्सरबाट के हुन्छ त भन्दा यसरी पास गर्छ। यसरी पास हुँदाखेरि हिट के गर्छ त यसले छोड्छ के बाहिर इन्भाइरोमेन्टमा के दिन्छ, हिट छोडेर कहाँ पुग्छ त हाम्रो एक्सपान्सन डिभाइसमा पुगेको हुन्छ। यो एक्सपान्सन डिभाइस भन्छ या एक्सपान्सन भल्भ भनेर भनेको हुन्छ है हाम्रो। हो, के गर्छ त from the refrigerator to the environment है। अनि at expansion valve temperature drop drastically as a result when it get transfer to evaporator plate its refrigerator environment lower than the temperature भनेर भने। ल अब यसमा हेऱ्यो, मैले अघि नै भने यो एक्सपान्सन डिभाइसमा हेऱ्यो, डिभाइसमा के हुन्छ भन्दाखेरि यहाँ अलिअलि ल सपोज यहाँ एकदम आउँछ कि यो लगभग हाम्रो लगभग 60 डिग्री सेल्सियस हुन्छ, अनि यहाँ अलिअलि सेलाएर ल यहाँ 45 डिग्री सेल्सियस हुन्छ भने या 40 डिग्री सेल्सियस हुन्छ भने यहाँ पुग्दाखेरि यो एक्सपान्सन भल्भले भित्र के हुन्छ भन्दाखेरि हाम्रो कोइलहरू हुन्छ कि जहाँभित्र चाहिँ ग्यास पास गरेको हुन्छ कि त्यहाँ कोइल हुन्छ, कपर प्लेटको कोइल हुन्छ, अनि त्यसले गर्दाखेरि अनि त्यहाँको प्रेसर घटाइदिन्छ, प्रेसर घटाउँछ टेम्परेचर नि घट्छ। अनि यो चाहिँ 40 डिग्रीबाट -16 डिग्री सेल्सियससम्म के हुन्छ पुग्छ, या अझै अब जस्तो जस्तो खालको एक्सपान्सन भल्भ हुन्छ जस्तै -60 या -20 या -45 जति नि पुग्न सक्छ, त्यो ग्यास त्यो फ्रिज हेरी हेरी हुन्छ के है, त्यो त्यहाँसम्म के गर्छ त यो घटाइदिन्छ भनेर भने है हाम्रो। ल अब अर्को नेक्स्टमा के हुन्छ, the heat from the subject get transfer into the refrigerant causing to its evaporate हो। अब इभापोरेटको माध्यमबाट के अब हाम्रो के हुन्छ भन्दाखेरि अब यहाँबाट त हाम्रो के हुने भयो, मैले अघि नै भनिसकेँ, यहाँबाट के हुने, अब यहाँबाट पास भएको ग्यास के हुने भयो भन्दाखेरि इभापोरेट हुने भयो, हो कि यहाँ चिसो चिसो के हुने भयो, इभापोरेट हुने भयो। र यहाँ के छ त हाम्रो स्याउ छ या कुनै पनि अब्जेक्ट छ भने यहाँबाट त के हुन्छ, हिट के हुन्छ, तातो हुन्छ। हो, यो हिट तातो भएको चाहिँ यहाँ जान्छ र यो चिसो चाहिँ के हुन्छ, यो ब्यालेन्स हुन्छ क्या, यो हटर बडीबाट colder body, heat always transfer from, क्यालोमेट्रीमा पढ्थ्यौँ नि हामीले, heat always transfer from hotter body to colder बडीमा ट्रान्सफर गरिदियो भने यो कोल्डले पनि आफ्नो के हुन्छ चिसो चाहिँ दिएर यो के हुन्छ त हाम्रो चिसो दिन्छ र यो हाम्रो बडी के हुन्छ त कोल्ड स्टेजमा के हुन्छ पुग्छ। ल अब अनि यसपछि के हुन्छ त भन्दा the refrigerant enter the compressor again and the process continue. अनि फेरि अब हामीले हेऱ्यौँ भने अब यहाँ त के दियो त भन्दाखेरि हाम्रो अब यो अब यहाँ आएर हाम्रो के भयो त यसले हिट दियो र यो कम्प्रेसरबाट फेरि यो हेरियो हुँदै के हुन्छ हाम्रो कम्प्रेसरमा पुग्छ र फेरि के हुन्छ यो प्रोसेस के हुन्छ रिपिट हुन्छ के है। यसरी के हुन्छ त हाम्रो रिफ्रिजरेटरको काम हुन्छ के, रिफ्रिजरेटरले काम गर्छ। यो तान्ने होइन कि यो हट यो कोल्ड यो यहाँ हामीले लाग्छ कि हिट तान्छ, तर होइन कि यो नि कस्तो भन्दाखेरि यी यसरी यो वरिपरि के हुन्छ त हाम्रो यो ग्यास है, यो ग्यास घुमाएर या लिक्विड वरिपरि कुनै पनि अब्जेक्टको वरिपरि गऱ्यो भने त हाम्रो के हुन्छ त यो हट बडी के हुन्छ त कोल्ड हुन्छ हो। त्यही फिनोमिनाले के गरेको त भन्दाखेरि हाम्रो यो रिफ्रिजरेटरको सबै कामहरू गरेको है यो रिफ्रिजरेटरले। ल यसमा बुझ्नुभयो होला सबैले है। र अब हामी चाहिँ केमा जाऊँ भन्दा coefficient of performance of refrigerator. अब रिफ्रिजरेटरको हामीले के हेर्न पर्यो त भन्दा कोफिसिएन्ट हेर्न पर्यो है, कति इफेक्टिभली के गर्छ त्यो पर्फर्म गरेर गर्छ, केमा डिपेन्ड हुन्छ भनेर है। ल अब हेरौँ, let Q be the amount of heat taken from the body. यदि बडीबाट हामीले एट लोवर टेम्परेचर हामीले क्यू एमाउन्ट अफ बाट के भन्छ बडीबाट लियौँ है, अब हामीले स्याउबाट लियौँ भने क्यू एमाउन्ट अफ हिट के गर्यौँ तान्यौँ कि हामीले हिट के गर्यौँ तान्यौँ रे। And W be the work done, work done के भयो डब्लु, यो वर्क डन भनेको हाम्रो त्यो तान्दाखेरि लाउने इनर्जी है। खासमा त हामीले बिजुली चाहिन्छ नि त रिफ्रिजरेटर काम गर्न हो, त्यसलाई नै हामीले यो वर्क डन भनेका हुन्छौँ के है। अनि so the amount of heat absorb by hot body is, ल यता हेरौँ पहिला यो पिक्चर हेरौँ त। यो मैले यो हिट इन्जिनमा पनि मैले पहिले डिस्क्राइब गर्थेँ अनि यो रिफ्रिजरेटरको भयो। ठ्याक्कै हिट इन्जिनबाट माथिबाट तल आउँथ्यो है। अब हाम्रो के छ त भन्दाखेरि रिफ्रिजरेटरमा तलबाट माथि छ, किनभने हाम्रो यो बडीबाट यो सोर्समा के गर्ने फालिदिनु हो नि त, तान्ने हो नि त तलबाट हो कि लोअर टेम्परेचरबाट हाई टेम्परेचरमा के हो भने तान्ने हो। त्यही भएर Q1 बाट आयो के गर्यो यो इनर्जी या कुनै वर्क डन लाएर माथि के गर्यो तानो। त्यही भएर हामीले के लेख्न मिल्छ त भन्दाखेरि so the amount of heat absorb by the hot body, हाम्रो यो हट बडीले टोटल एमाउन्ट कति हुन्छ त भन्दा हामीले पहिले थाहा छ Q1 भनेको टोटल कति हुन्छ Q2 plus W हो। यो W र यो के हुन्छ त हाम्रो यो Q2 यो तलको यो कति यो दुईटाको प्लसले के हुन्छ त Q1 को भ्यालु आउँछ भनेदेखि W भनेको कति हुन्छ त भन्दाखेरि Q1 minus Q2। यो त हामीले हिट इन्जिनमा नि पढेको है। वर्क डन निकाल्ने कसरी हो भन्दाखेरि Q1 सँग Q2 घटायो भने वर्क डन निस्किन्छ है हाम्रो। ल अब हेरौँ त, अब कोफिसिएन्ट निकाल्ने। The coefficient of performance of refrigerator is defined as the ratio of amount of heat transfer from cold body to the hot body amount of work done of it हो। के हो भन्दाखेरि coefficient of performance of refrigerator भनेको रेसियो हो है। के को रेसियो भनेको that is beta is equal to है, रेसियोले हामीले बिटाले जनाऊ भनेको Q2 हेऱ्यो Q2 बाट हाम्रो कहाँ पुग्ने is the ratio of amount of heat transfer from cold body भनेको हेर यहाँबाट heat transfer from cold body to the hot body amount of to the hot body amount of work done है। कोल्ड बडीबाट Q2 amount of heat transfer गर्यो केसँगको वर्क डनसँग हो। कोल्ड बडी र वर्क डनको रेसियोलाई के भन्दो रहेछ त हाम्रो coefficient of performance of refrigerator. यो इक्जाममा चाहिँ सानो डेराइभ या डेरिभेसन गर्न आउन सक्छ, त्यही भएर हेर्नु होला है। ल अब Q2 कति भयो त हाम्रो Q2 by beta कति हुने भयो Q2 by हाम्रो वर्क डन कति छ Q1 minus कति छ Q1 minus Q2 छ है। ल यहाँसम्म सबैले बुझ्यो होला है। ल अब नेक्स्ट हेरौँ त, अब हामीले के लेखौँ भन्दाखेरि अब हाम्रो कहाँसम्म पुगेको थियौँ अघि बिटा is equal to कहाँसम्म आएको थियो Q2 by Q1 minus Q2 है। अब के गरौँ भन्दाखेरि किनभने वर्क डन किन हुन्थ्यो भन्दा वर्क डन भनेको Q1 minus Q2 हो है। और हामीले माथि र तल Q1 ले डिभाइड गरिदिउँ न, Q1 ले है, Q2 by Q1 है भनेको Q1 by Q1 minus Q2 by Q1 dividing by Dividing by Q1। अब माथि र तल केले गरिदिउँ त, हामीले Q1 ले डिभाइड गरिदियो के, यहाँ नि यहाँ नि है, गर्न पाइयो है। ल अब हेरौँ त, अब यो भएपछि हाम्रो कति आउँछ त भन्दाखेरि Q2 by यो Q1 Q1 काटियो नि त, 1 Q2 by sorry Q2 by Q1 by 1 minus Q2 by Q1 हो। ल यहाँसम्म आयो है। अब हामीले के हेर्न पर्छ भन्दाखेरि ल यहाँ हेरौँ है, हाम्रो कार्नट साइकलमा हामीले कार्नट साइकलमा चाहिँ हामीले के हेरेछौँ भन्दाखेरि इन कार्नट साइकल हामीलाई के थाहा छ भन्दाखेरि क्यू मैले डेराइभ गरिसकेको छु है, Q2 by Q1 भनेको T2 by T1 भनेर मैले डेराइभ गरिसकेको छु है। यो नभए त्यहाँ मैले तल प्लेलिस्ट दिन्छु, तल प्लेलिस्टमा गएर चाहिँ हेर्ने है तल कार्नट साइकलको यो डेरिभेसन। अब Q2 by Q1 लाई चाहिँ हामीले Q2 by T2 by T1 है, हिटलाई चाहिँ हामीले टेम्परेचरमा के गर्न सकिन्छ, यसरी हामीले डिफाइन गर्न सकिन्छ के है। भनेको अब हाम्रो कति हुने भयो भन्दाखेरि beta is equal to Q2 by Q1 लाई त T2 by T1 लेख्न पाइयो है, T2 by T1 by 1 minus T2 by T1 हो। ल अर अब माथि र तल गरिदिउँ न, यो हामीले यो त्यो गर्यो भने एरेन्ज गर्यो भने के हुन्छ भन्दाखेरि अब यो T1 के हुन्छ त, T1 लाई हामीले एलसिएम लिइदियौँ भने ल के हुन्छ भन्दाखेरि यो T1 र T2 LCM लिइदियौँ, T2 by T1 by T1 LCM लिइदियौँ, T1 by T2 लिन पायो कि पाइएन? पाइयो नि त यो T1 लाई एलसिएम। अब यो T1 र यो T1 के गर्यो, काटियो र के रह्यो त भन्दाखेरि T2 by T1 minus T2 हो। अब यसरी यसले हामीले के बुझिन्छ त भन्दाखेरि T1 minus T2 जति स्मलर भयो के हुन्छ, कोफिसिएन्ट बीटाको भ्यालु के हुन्छ त त्यति नै लार्जर हुन्छ। भनेको T1 र T2 चाहिँ हामीले जति कम भयो भनेको अब यहाँ 3 छ भने त अब्भियसली धेरै आउँछ नि त, ए रिजल्ट कम आउँछ नि त, कोफिसिएन्ट 1 आयो भने कति आउँछ, धेरै आउँछ। त्यही भएर T1 र T2 को डिफरेन्स चाहिँ हाम्रो के आयो, जति कम आयो त्यति नै के हो त हाम्रो कोफिसिएन्ट के हो त बढी हो। कोफिसिएन्ट of performance के हो, लार्जर बढी हो है। इक्जाममा सोध्न सक्छ है, कहिलेकाहीँ यो गिभ रिजनमा सोध्छ के, किन हामीलाई समरमा भन्दा विन्टरमा किन हाम्रो यो कोफिसिएन्ट है यो रिफ्रिजरेटर किन पर्फर्मेन्स या इलेक्ट्रिसिटी कम आउँछ भन्दाखेरि हाम्रो यो T1 र T2 भनेको डिफरेन्स हुन्छ, टेम्परेचर डिफरेन्स हुन्छ। समरमा के हुन्छ भन्दाखेरि बाहिरको टेम्परेचर हाई हुन्छ अनि यहाँ के हुन्छ भित्रको लो हुन्छ है। त्यही भएर के हुन्छ त टेम्परेचर डिफरेन्स बढी आउँछ है, टेम्परेचर डिफरेन्स के हुन्छ त लार्जर हुन्छ है। तर विन्टरमा त के हुन्छ बाहिरको नि अलिक कम हुन्छ, भित्रको भन्दा बाहिरको पनि त्यति धेरै हुँदैन है। यो कम्पेरिटिभली यसको के हुन्छ स्मल हुन्छ के हो। त्यही भएर के हुन्छ त कोफिसिएन्ट है, यो हाम्रो यो कोफिसिएन्ट अफ पर्फर्मेन्स के हुन्छ त भन्दाखेरि यो कोफिसिएन्ट अफ पर्फर्मेन्स के हुन्छ त रिफ्रिजरेटरको समरमा सरी यो विन्टरमा के हुन्छ त बढी हुन्छ भनेर हामीले भन्न पर्छ है। यो रिजन म पछि यसको अझै राम्रोसित रिजन लेखाउँला। ल आज चाहिँ ल यति नै हो हाम्रो यो डेरिभेसन आयो भने यहाँसम्म लेख्दा हुन्छ हजुरहरूले। ल आजले यति नै। हजुरहरूलाई केही गाह्रो केही सोध्न छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला र म त्यही हजुरहरूलाई रिप्लाई गर्नेछु। र हाम्रो ल यसरी हाम्रो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको मैले सबै हाम्रो मैले तल लेख्दैछु है, तल प्लेलिस्टमा चाहिँ म छ, मैले तल दिन्छु, हेर्नु होला राम्रोसित। केही गाह्रो छ, केही छ, केही बुझेन भने तल हजुरहरूले मलाई कमेन्ट गर्नु होला र त्यहीँ मैले रिप्लाई गर्छु। ल आजले यति नै, thank you.